नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको विषयमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। बीआरआई को सन्दर्भमा के हुन्छ भन्ने विषय यतिखेर तातो बहस भएको छ भने आम मानिसको समेत चासोको विषय बनेको छ। एमसीसी र बीआरआई को टकराव र चीन भ्रमणमा अब कंग्रेस एमाले को जुन खालको सत्ता समीकरण छ त्यसभित्रै टसल देखिन सक्ने र चीन भ्रमण सकिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको आयुको बारेमा पनि एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गरिरहेका छन्। यस बीचमा प्रमुख प्रतिपक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति आयो। चाइना कार्डको विषयमा पनि यो विषय तरङ्गित भएको छ र पुष्पकमल दाहाल प्रचण्डले यही समयमा किन चाइना कार्डको विषय उठान गरे र किन यो खालको प्रतिक्रिया दिए भन्ने विषय पनि आम मानिसको चासोको विषय बनेको छ। आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई र बीआरआईमा हुने खालका सम्झौता र सहमति र ऊर्जासँग जोडेका प्रसङ्ग र कुलमान यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता सहमहामन्त्री भीष्मराज आङदामे, यहाँलाई स्वागत छ।
धन्यवाद मित्र।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ऊर्जाविद डाक्टर कृष्ण दुलाल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासोको विषयमा र आम मानिसले नजिकबाट निहाल्ने तयारी गरेको विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको 17 गते पछि हुने आसन्न चीन भ्रमण र त्यस उप उठेका विषय प्रसङ्गमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। र यो जुन विषय उठेको छ, आङदामेज्यू, तपाईँ के भन्नुहुन्छ? यो बीआरआई को सन्दर्भ यति धेरै पिचलो र यति धेरै किचलो र यति धेरै पेचिलो किन बन्नु परेको थियो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब मलाई के लागिराखेको छ भन्दाखेरि हामीले, मैले भन्दा पनि हामीले समग्रमा नेपाली राजनीति गर्नेहरूले सोच्नुपर्ने कुरो के होला जस्तो लाग्छ भन्दाखेरि सायद हामीले विगतमा अपनाएको या चाहिँ गरेको हाम्रो परराष्ट्र सम्बन्धी हाम्रो सोचहरू मुलुकसँग गाँसिएर या नेपाली जनताको चासोसँग गाँसिएर विगत सार्वजनिक नभएको जस्तो देखिएको छ। र विगतमा आफ्नो सत्ता चाहे जोसुकै होस्, अहिले जति पनि छलफलमा बहसमा उफ्री उफ्री होइन जन्मेको न्वारनदेखिको बल झिकेर जति पनि उफ्रिराखेका छौँ हामीहरू कहीँ न कहीँ विगत सबैले सत्तामा आरोहण गरेकै छौँ र हामीहरूले आफ्नो सत्तालाई टिकाउनको निम्ति या पुग्नका निम्ति जे जे खालका बाटाहरू अपनायौँ ती सबै कुराहरूले सायद यो सबै कुराहरू हरेक कुराहरू बिआरआईसँग मात्रै गाँसिएको कुरा होइन, कुनै पनि त्यस्ता विषयवस्तुहरू उठ्यो भने अनावश्यक छलफल र बहसहरू बढिकन र त्यसले पेचिलो हामी आफैले बनाइराखेको हो कि जस्तो मलाई पनि लाग्दछ। यद्यपि अहिले पछिल्लोचोटि जुन विषयवस्तुहरू उठेर आयो र यसले छलफल र बहसहरू प्राप्त गर्यो र यो छलफलहरू र बहसहरू जसरी सिरिज वाइज हामीले हेरिरहेका छौँ, पिएमले पनि जसरी चाहिँ यसलाई कोअर्डिनेट गरिराख्नु भएको छ, उहाँ आफैले चासो राख्नु भएको छ, सम्बन्धित सत्तामा रहेका राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू यसको पक्ष विपक्ष जसले जसरी व्यक्त गरे तापनि अहिले पछिल्लोचोटि चीन भ्रमणसम्म चीनमा पुगेर हाम्रो नेपाली चासोहरू त्यहाँनिर व्यक्त हुनुभन्दा अगावै जसरी चाहिँ नि राष्ट्रिय राजनीतिमा उपलब्ध भएका सबै राजनीतिक पार्टी र नेताहरूसँग छलफल गरिकन र सम्बन्धित जिम्मेवार राजनीतिक पार्टीहरू, जिम्मेवार राजनीतिक पार्टी जो सत्तामा हुनुहुन्छ अहिले र बाहिर पनि जिम्मेवार साथीहरू पनि पार्टीहरू हुनुहुन्छ र सत्तामा रहेका ठुला दुईटा राजनीतिक पार्टीका नेतृत्वहरू आफू पनि बसिकन एउटा चाहिँ नि गुड फेथमा होइन, एउटा विश्वास चाहिँ मा उभिएर, विश्वासको जगमा उभिएर जसरी यो चीन भ्रमणलाई चाहिँ अगाडि बढाएर सम्पन्न गराउने एउटा सोच सार्वजनिक भइरहेको छ, मलाई लाग्छ यो राम्रो कुरा हो।
सत्तारूढ दलभित्र यो बीआरआई को विषय अत्यन्तै कठिन भएको हुन त एक किसिमको सहमति भयो भनिएको छ। अब यसलाई अनुदानको रूपमा स्वीकार्ने भन्ने खालको सहमति भयो भनिएको छ। यति धेरै कठिनता देखिएको किनकि सत्ता समीकरण समेत फेरबदल हुन सक्छ भन्ने खालका टिप्पणी भइरहेछन् बाहिर।
होइन, यसमा तपाईँको विभिन्न कोणबाट सत्ता पक्षभित्र पनि सत्तादेखि बाहिर रहेका राजनीतिक पार्टी र नेतृत्वहरूबाट पनि अनुदानमा लिने हो या ऋणमा लिने हो या चाहिँ सहुलियत दरको ऋणमा लिने हो, यी सबै विषयमा छलफल र बहसहरू हुन्छन्, हुनु पनि पर्दछ र त्यो छलफल र बहसले नै एउटा निष्कर्ष प्राप्त गर्ने हो। र अहिलेको मैले के भन्छु भन्दाखेरि अहिलेको जुन निष्कर्ष हामीहरूले प्राप्त गरिरहेका छौँ यी सम्पूर्ण छलफल र बहसहरूको जगमाथि उभिएर निस्किएको निष्कर्ष हो, होइन?
तर सहमहामन्त्री जो हामीले के प्रश्न बुझ्नुपर्छ भन्दाखेरि एमसीसी होस् अथवा बीआरआई, उनीहरूको प्रष्ट नीति र प्रष्ट खाका छ। एमसीसीको प्रष्ट नीति छ, हामीले जतिवटा संशोधनको विषय राखे पनि उनीहरू त्यो खालको मतलब छैन। बीआरआईको पनि प्रष्ट नीति छ, एमसीसीको एउटा नीति छ, बीआरआईको अर्को नीति छ। हामीले छलफल गरेर हामीले त्यो मागेर यो गर त्यसो गर भनेर ती शक्ति राष्ट्रले परिवर्तन गर्छौँ। हामी उल्लु हो कि उनीहरूले हामीलाई उल्लु बनाएका या हामीले नबुझेको, यो आम मानिसको प्रश्न छ यो।
म एउटा कुरा भनौँ,
लु भन्नुहोस् त।
एउटा जस्तो माने एउटा उदाहरणको लागि हुने खानेहरूको मात्रै संसार हो, एउटा गरिबले पनि म गरिब छु तर मेरो पनि चाहिँ स्वाभिमान छ, त्यो भन्ने अधिकार त उसको छ नि त, त्यो भन्नु चाहिँ डराउनुहुन्न, भन्नु चाहिँ डराउनुहुन्न, होइन?
भन्ने अधिकार चाहिँ छ, भन्ने अधिकार चाहिँ छ।
त्यसले गर्दाखेरि एमसिसीमा कसको के इन्ट्रेस्ट छ उनीहरूको कुरा हो, तर हामीले हाम्रो इन्ट्रेस्टमाथि उभिने, किन मुलुक हाम्रो, चासो हाम्रो, बिआरआईमा पनि हाम्रो इन्ट्रेस्ट पहिलो प्रायोरिटी हो, हाम्रो प्रायोरिटी हाम्रो इन्ट्रेस्ट हो मुलुक र नेपाली जनता, त्यसमाथि उभिएर बहसहरू आउँछन्। मैले अघि भने बहसहरू यसका पक्ष विपक्षमा हरेक कोणबाट बहसहरू आएको छ, तर जुनसुकै बहस पनि मुलुकलाई केन्द्रमा राखेर आएका बहसहरू हुन् र त्यो बहसको निष्कर्षमा उभिएर अहिले जुन हामी निष्कर्ष प्राप्त गरिराखेका छौँ यसले निचोड प्राप्त गरेर भोलि कुन ढङ्गबाट प्रस्तुत हुन्छ त्यो भोलिको दिनले देखाउला। तर आज जति कुराहरूमा हामीहरूले एउटा विश्वासको जगमाथि उभिएर हामी त्यहाँनिर प्रस्तुत हुन गइरहेका छौँ, मलाई लाग्छ यो एउटा राम्रो बाटो
विश्व राजनीति, विश्व ध्रुवीकरण, विश्वलाई देखेर हेरेर बनाइएको दृष्टिकोण र प्रोजेक्ट नेपालले छलफल गरिदिने बित्तिकै परिवर्तन हुन्छ नेपालको लागि?
होइन। विश्व त
सामान्य मान्छेले उठाएको प्रश्न हो यो।
यो वर्ल्ड भने त ग्लोबल पनि होला नि, होइन? ग्लोबल भिलेज जस्तो भइसक्यो नि, होइन? संसारमा
मैले भन्न खोजेको शक्ति राष्ट्रले विश्वलाई हेरेर बनाएको प्रोजेक्ट हो, नेपाललाई हेरेर बनाएको प्रोजेक्ट होइन।
होइन, होइन बुझेँ, होइन, विश्वलाई हेरेर बनाएको प्रोजेक्टमा मैले त्यसलाई भनिनँ, त्यो प्रोजेक्टमा उहाँहरूले सोच राखेको कुरालाई मेरो त्यसमा डिबेट होइन, तर त्यो सोचभित्र मेरो स्वाभिमान, मेरो चाहिने सोच र मसँग गाँसिएका मेरा चासोहरू, त्यसको चाहिने स्वामित्व उसले कति लिएर राखेको छ, त्यसको सम्मान कति हुन्छ भन्ने विषयमा छलफल र बहसहरू हुन्छन् र त्यसमा चासो राख्नेले राख्नुपर्छ।
त्यो एउटा सार्वभौम मुलुकको लागि स्वाभाविक प्रक्रिया हो।
एकदम सार्वभौम मुलुकले त्यो त नितान्त राख्नुपर्छ।
म तपाईँसँग आउँछु मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, यो केपी शर्मा ओलीको आसन्न चीन भ्रमण, बीआरआई र सत्तारूढ दलभित्र देखिएको किचलो अनि तपाईँको पार्टी अध्यक्ष पूर्व मन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाइना कार्डको प्रतिक्रिया, यो के हो?
यो अब सम्माननीय प्रधानमन्त्रीज्यू जो 17 गते, यही मङ्सिर 17 गते चाइना भ्रमणमा प्रस्थान गर्दै हुनुहुन्छ र त्यससँग सम्बन्धित भएर जुन विषयवस्तुहरू उठिरहेका छन्, खास गरिकन बीआरआई सँग सम्बन्धित विषयवस्तुहरू, यो मलाई जहाँसम्म लाग्छ यो स्तरमा यो ढङ्गले उछालिरहनु पर्ने विषय होइन जस्तो मलाई लाग्छ।
यो ढङ्गले उचालिनु पर्ने विषय यो होइन।
यो ढङ्गले
किन?
किनभने अब नेपाली कांग्रेस जो सत्तामा सहभागी सबैभन्दा ठुलो दल हो, ऊ आफै पुरानो दल हो र जिम्मेवार राजनीतिक पार्टी हो र जसले चाइना जस्तो छिमेकी मुलुकसँगको सम्बन्धको बारेमा यतिखेर आएर यो विषयलाई यो ढङ्गले उछालिरहनु पर्ने आवश्यकता थिएन।
तपाईँ त सिधा जस्तो सुकै भए पनि जस्ताको तस्तै बीआरआई प्रोजेक्ट नेपालमा भित्र पर्छ भने तपाईँको पक्ष त के होला त?
किनभने यो बिआरआई यस्तो जस्ता तस्तै पनि भन्ने नहोला, किनभनेदेखि यो चाहिँ राष्ट्रिय आवश्यकताको आधारमा हाम्रो राष्ट्रिय प्राथमिकतामा कुन परियोजनाहरू पर्छन्, कुन परियोजनाहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्नेछ र त्यसको आधारमा चाहिँ अब चोइस गर्ने कुरा हो। र जहाँसम्म चाहिँ यो अब यो अनुदानमा कि ऋणमा भन्ने विषय जो छ नि, यो चाहिँ अब यो अरू मुलुकहरूसँग पनि हामीले कुनै पनि शर्तमा कुनै पनि प्रकारको र कुनै पनि चाहिँ अब परियोजनामा हामीले यदि चाहिँ अब ऋण लिँदैनौँ भन्ने हो भनेदेखि एउटा कुरा हो, है।
तर कस्तो ऋण लिने भन्ने अर्को कुरा हो।
अरू त्यही त अरू त्यही त अरू मुलुकसँग चाहिँ अब अनुदान लिने बेलामा, ऋण लिने बेलामा, सस्तो ब्याजको ऋण लिने बेलामा त त्यस्तो धेरै छलफल भएको जस्तो देखिया छैन कुनै पनि राजनीतिक दलहरूको बिचमा है। तर के भने यतिखेर चाहिँ आएर यति धेरै चाहिँ बहस गरिरहनु, छलफल गरिरहनु भनेको यो छिमेकी मुलुक जसरी चाहिँ विश्वको चाहिँ अब योभन्दा पहिला त पहिलो जनसङ्ख्या भएको मुलुक भनेर भनिन्थ्यो, सायद अहिले त दोस्रो भयो कि क्या हो कुनै,
अहिले भारत पछाडि चीन छ जनसङ्ख्याको हिसाबले।
इन्डियाले चाहिँ उछिन्यो भनेर भनिन्छ र त्यो अब विश्वको शक्तिशाली मुलुकमा पनि चाहिँ रूपान्तरण हुँदैछ र त्यस्तो मुलुकसँगको सम्बन्धलाई हामीले चाहिँ जुन खालको एउटा विश्वासमा रूपान्तरण गर्नुपर्थ्यो नि, रूपान्तरण गर्नको सट्टा चाहिँ यसले अलिकति चाहिँ अब अविश्वासतिर चाहिँ जान खोजेको हो कि भन्ने जस्तो सङ्केत यसले दिएको छ। यसले आम नेपाली जनतालाई चाहिँ अब चिन्तित तुल्याउने काम गरिरहेको छ। त्यसको मतलब चाहिँ मैले फेरि के हो भने अब राष्ट्रिय सार्वभौमिकता र अखण्डतालाई केन्द्रमा राखेर है र दुई देशबिचको चाहिँ सम्बन्धलाई अब विगतको परम्परालाई पनि आधार मानेर र मुलुकको आवश्यकतालाई मध्यनजर गरेर प्रोजेक्टहरू चाहिँ अब अगाडि बढाउनुपर्छ र त्यसको लागि अब सम्बन्धित मुलुक अब यो उसले चाह्यो भने, चाइनाले चाह्यो भने हाम्रो मुलुक जस्तोलाई त अब उसले भनौँ न एकाध वर्षमै अब यो काँचुली फेल्न सक्ने मुलुक पनि हो।
त्यो त हाम्रो कोरा कल्पना हो, कोरा सपना हो।
त्यसो भएको कारण त्यसो भएको
शक्तिशाली राष्ट्रले बिना स्वार्थ पैसा दिँदैनन् र लगानी पनि गर्दैनन्। बिना स्वार्थ शक्तिशाली राष्ट्रले त्यसै लगानी गर्दैनन्। हामी एउटै दृष्टान्त पेश गर्छौँ, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले पनि विवाद छ, यो बीआरआई को प्रोजेक्ट हो कि होइन भन्नेमा अहिले सवाल जवाफ भइरहेछ। अनि
त्यो अब यो स्वार्थ त यसो हो, स्वार्थ त अब धेर थोर सबैले राख्छन् नै है, त्यो राख्दैनन् भन्ने कुरो होइन। तैपनि फेरि उनीहरूको सबै स्वार्थलाई हामीले हुबहु स्वीकार्नुपर्छ भन्ने कुरा पनि होइन।
अहिले सत्तारूढ
मूल
दलभित्र देखिएको
कुरो त हामीले राष्ट्रिय स्वार्थलाई नै चाहिँ अब केन्द्रमा राख्ने हो है।
तामाङज्यू, अहिले सत्तारूढ दलभित्र
उनीहरूको स्वार्थअनुसार हामी चाहिँ अब उपयोगमा जाने कुरो भन्ने कुरो त्यो पटक्कै सही हुने कुरा हुँदैन। अब यो चाहिँ अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि तपाईँले जुन कुरा उठाउनु भयो, अब त्यसमा कसको स्वार्थ बाजिया थियो या अब
हो, तपाईँ आफै पूर्व परराष्ट्र के अरे पर्यटन मन्त्री बन्नुभयो।
के थियो भन्ने कुरा त्यो एउटा समीक्षाको विषय रहला। आवश्यक पऱ्यो भने त्यो छानबिन पनि गर्नु पर्ला। यो पछिल्लो चरणमा चाहिँ अब अलि त्यो पनि पेचिलो बन्दै आएको भन्ने मैले बुझेको छु।
यस अगाडिका चिनिया राजदूतले बीआरआई अन्तर्गतको प्रोजेक्ट भनेर सार्वजनिक रूपमा बोलिसकेका छन्।
तै पनि अब त्यसलाई चाहिँ अहिले चाइनाले चाहिँ त्यो बीआरआईकै चाहिँ अब प्रोजेक्ट हो भनेर चाहिँ भन्न थालेको छ। त्यो विगतमा सुरुवात गर्ने बेलामा अब कुन हिसाबले चाहिँ सुरुवात भएको थियो त्यो पनि चाहिँ अब हामीले चाहिँ अब त्यसको
त्यो त चीनले प्रश्न भनेको छ, 2016मा केपी शर्मा ओली चीन भ्रमण जाँदाखेरि भएको सम्झौता अनुसारको ऋण अनुसारको लगानी हो भनेर चाइनाले प्रश्न भनेको छ।
त्यही त अब त्यो
2016 आज 24मा आउँदाखेरि विवाद भइरहेछ।
त्यही त त्यो भन्ने छ, त्यतिखेरै चाहिँ बीआरआई भनेर चाहिँ किटान गरेको भन्ने छ।
अनि
त्यतिखेर धेरैले चाहिँ अब बीआरआई भन्ने हामीलाई थाहा थिएन भन्ने छ। पछिल्लो चरणमा बीआरआई भनेर चाहिँ प्रोजेक्ट भनेर चाहिँ यिनीहरूले बढी चाहिँ फोकस गर्न थाल्यो भन्ने कुरा पनि छ। यो अब त्यससँग सम्बन्धित चाहिँ विषय विज्ञ पनि अब सम्बन्धित चाहिँ अब पार्टीहरू पनि व्यक्तिहरू पनि नेतृत्वको बिचमा पनि छलफल चलाएर चाहिँ त्यसको एउटा खालको चाहिँ अब हामीले पनि अब नामकरण गर्नुपर्ने जस्तो देखिन्छ। यो के हो त, हो चाहिँ के भन्ने हिसाबले एउटा कुरो चाहिँ त्यो चाहिँ देखिन्छ।
भनेपछि बीआरआईमा पनि एमसीसी जस्तै संशोधनको प्रस्ताव पास गर्नुपर्ने अवस्था त आउँदैन नि, के होला? जस्तै एमसिसीमा फरक धारणा राखिएको छ नि 10-12वटा बुँदा, यो अनुकूल भयो भने एमसिसी कार्यान्वयन हुन्छ भनेको थियो नि हामीले। अब बीआरआईमा पनि त्यसरी कार्यान्वयन गर्ने कि?
अब यस्तो बीआरआईको बारेमा त्यसरी चाहिँ अब संशोधन गर्नुपर्ने स्तरमा त पुग्दैन जस्तो लाग्छ। तैपनि त्यो अब फेरि त्यो चाइनाको आफ्नो अब के दृष्टिकोण रहन्छ, चाइनाले त्यसलाई चाहिँ अब कुन रूपबाट चाहिँ ग्रहण गर्छ यो अहिलेको हाम्रो नेपालको छलफललाई भन्ने कुरा उसले बोलेको छैन।
किनकि वामपन्थीहरू बीआरआई जस्ताको तस्तै होस् भन्ने पक्षमा छन्। अनि प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाइना कार्ड चाहिँ किन बोल्नु भएको यतिखेर आएर यो समयमा फेरि?
उसले मात्रै के भने अब यस्तो यो चाइना कार्ड भन्ने कुरो त्यति धेरै मैले त्यति धेरै चाहिँ अब ख्याल गरेको छैन है।
चाइना कार्ड भनेको केपी ओलीले
तर के भने हाम्रो
भारतलाई बिच्काउन चाइनाको कार्ड प्रयोग गर्दैछन् भन्न खोजे तपाईँको पार्टी अध्यक्षले।
तर के भने अब प्रधानमन्त्रीज्यूलाई एउटा बाध्यता चाहिँ आइपरेको हो। त्यो बाध्यता के हो भने अहिले उहाँको नेतृत्वमा सरकार बनेको झन्डै 5 महिना पुरा भइसक्यो। दिनले नै गरेर, महिनाले त 6 महिना दिनले नै गरेर झन्डै चाहिँ अब पर्सि त अब 5 महिना पुग्छ।
5 महिना पुग्छ।
5 महिनाको बिचमा अहिलेसम्म चाहिँ दुई छिमेकी मुलुकहरूको भ्रमण जुन गरिसक्नु पर्थ्यो, विगतमा हो भनेदेखि चाहिँ 1-1.5 महिनाभित्रमै चाहिँ अब कुनै न कुनै मुलुक, मुख्य गरी त अब भारतको चाहिँ अब भ्रमण हुने गर्थ्यो है मूल रूपमा चाहिँ है।
त्यो परम्परा तपाईँकै पार्टी अध्यक्षले तोडेको हो
अहिले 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 अहिलेसम्म चाहिँ अब अहिलेसम्म चाहिँ भारतले निमन्त्रणा पनि गरेका छैन, चासो पनि बोलाउने जस्तो चासो पनि देखाएको छैन है।
छैन।
यो बिचमा चाहिँ अब चाइनाले पनि अब बोलाएरै हो कि या आफैले चासो देखाएर बोलाउन लगाएको हो भन्ने कुरो त्यो प्रश्न छैन। त्यो भएको कारणले गर्दाखेरि अब
एउटा मुलुकको सम्मानित प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ, जबरजस्त जान खोजेको भनेर किन वामपन्थीले भाष्य स्थापित गर्दैछन्? विशेष गरी माधव नेपालको पार्टी र माओवादीले किन यस्तो भाष्य स्थापित गर्न खोज्दैछन्?
होइन, जे हो त्यो त भन्नु पर्यो नि, जे हो त्यो त भन्नु पर्यो नि।
हाम्रो देशको प्रधानमन्त्री तपाईँ हामी सबैको प्रधानमन्त्री हो नि, हो।
यदि चाहिँ भनौँ न उहाँलाई चाहिँ अब भ्रमण गराउन खोजेको थियो भने, यदि है थियो भने चाइनाले पनि धेरै पहिला नै चाहिँ बोलाउन सक्थ्यो।
अनि तपाईँको भाषा र तपाईँको पार्टी अध्यक्षको भाषा मिल्न गयो। तपाईँको भाषा
भारतले त झन् बोलाएकै छैन भनिसकेपछि अब यो यसलाई चाहिँ यो प्रसङ्गलाई अलिकति अब प्रधानमन्त्रीज्यूको आफ्नो इन्ट्रेस्टमा चाहिँ यो चाहिँ अब जाँदै हुनुहुन्छ भन्ने जस्तो देखिया छ र त्यो देखिएको कारणले गर्दाखेरि यो कार्डको रूपमा पनि प्रयोग गर्न खोजेको हो कि भन्ने कुरा पनि सामान्य मान्छेले अड्कल गर्न सक्छन्। त्यो सन्दर्भमा पूर्व प्रधानमन्त्रीज्यूले अथवा नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डज्यूले सामान्य हिसाबले भन्नुभएको कुरा हो यो चाहिँ।
भनेपछि केपी ओलीले चीन पुगेर फर्केको छु भनेर भारतलाई देखाउन खोज्दैछन्। म तपाईँ आउँछु। डाक्टर दुलाल, तपाईँ के भन्नुहुन्छ यो प्रधानमन्त्रीको चीन भ्रमण, पिआरआई र त्यस उप उठेका प्रोजेक्टका विषय तपाईँले कसरी हेर्नु भएको छ?
अब यो पोलिटिकल विषय म त्यति धेरै जानकार त होइन, तर बिआरआई पनि हामीले सम्झौता गरेको त 7-8 वर्ष भइसक्यो जस्तो लाग्छ, जुन प्रिन्सिपल सम्झौता चाहिँ होइन। अब यसमा हामीले चाहिनेभन्दा बढी छलफल र डिस्कसन गऱ्यौँ जस्तो लाग्छ। यो अब लोन लिनै नहुने भन्ने विषय यदि नेपाली काङ्ग्रेसले इस्टाब्लिस गर्न खोज्या हो भने त हाम्रो जस्तो देशले भोलि विकास निर्माण कसरी बढाउने? कसैसँग लोन नलिने हो भने लोनको शर्तमा इन्ट्रेस्ट रेटको विषय होला नि त, अलिकति हामीलाई अप्ठ्यारो पर्न खोजेको, त्यसले भोलि हामीलाई अलिक असर गर्छ, भोलि हामीले पे ब्याक गर्न सक्दैनौँ कि भन्ने चिजबाट आएको जस्तो लाग्छ। अब प्रसङ्ग उ गर्दै जाँदा कसरी यो बढी छलफल हुन थाल्यो भने श्रीलङ्काको जुन एउटा बन्दरगाह छ अनि हाम्रो पोखरा एयरपोर्ट छ।
श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अफ्रिकी मुलुकहरू त्यस्तै त्यस्तै दृष्टान्त पेश हुँदैछ।
अब त्यही त बिआरआई, समग्र बिआरआई यति धेरै देशहरू संलग्न भएको छन् होइन, हामी पनि त्यसमा जोडिएका छौँ।
अनि
अब हामी चाहिँ स्पेसिफिक प्रोजेक्टमा जोडिन्नौँ भन्ने कुरा म चाहिँ त्यति सहमत छैन। अब टर्म्स एन्ड कन्डिसनमा डिस्कसन गर्न सकिन्छ होला होइन, हामी प्रिन्सिपली त आइसकेका छौँ, तर प्रोजेक्ट स्पेसिफिक भएर चाहिँ कुनै पनि आउन सकेका छैन। अब पोखरा एयरपोर्टको विषय पनि कसरी छलफलमा आयो, आधिकारिक रूपमा त आएको जस्तो लाग्दैन मलाई त, तर काहीँ काहीँ सुन्नमा चाहिँ आएको छ होइन। त्यही भएर बिआरआईले एउटा दुईवटा प्रोजेक्टहरू अब इनर्जीसँग जोडेर पनि ल्याउन सक्ने छलफलहरूमा छ।
चर्चामा छ, ठुल्ठुलो हाइड्रोको लगानीका विषय उठाउनुभएका छन्।
जस्तो यो हामीले इन्टरनेसनल क्रस बोर्डर चाइनासँग होइन, हामी भारतसँग त गरेका छौँ र अहिले चर्चामा त्यो पनि सुनिएको छ होइन। अरू अरू इन्फ्रास्ट्रक्चरहरू पनि धेरै चर्चामा छन्, तर इनर्जीको सेक्टरमा चाहिँ हामी एकतिर मात्रै अलिक डिपेन्डेन्ट भइराखेको सन्दर्भमा चाइनासँग पनि इन्टरनेसनल ट्रान्समिसन लाइन बिआरआई अन्तर्गत पारेर गर्न सकियो भने त्यसले चाहिँ हामीलाई ऊर्जा सुरक्षामा होइन, हामीलाई जुन इनर्जी सेक्युरिटी छ, हामी त्यति धेरै विश्वस्त हुन सक्दैनौँ। एकतर्फ मात्रै भइराख्दाखेरि हामीलाई कहिलेकाहीँ केही केही समस्याहरू आइराखेका छन्, आजभोलि पनि आइराखेकै छन्।
हामी भारतपछि बङ्गलादेश त पुगिसकेका छौँ नि।
बङ्गलादेश पुग्नु भनेको फेरि डाइरेक्ट हामी जान सक्दैनौँ, त्यो भनेको काहीँ न काहीँ बिचमा भारत उभिएको छ, भारतको सहमति बिना हामी जान सक्दैनौँ। सबै कुरा भारतलाई नमनाइकन खुसी नपारिकन जान सकिने अवस्था होइन। भारतको विकल्प बङ्गलादेश कहिले पनि हुनै सक्ने विषय होइन ऊर्जाको लागि,
भारतको विकल्प चीन हुन सक्छ हाम्रो लागि?
त्यो पनि सक्दैन।
चीनसँग कस्तो खालको बिजनेस गर्न सक्छौँ हामीले ऊर्जामा?
तर के भने बजार चाहिँ भारतको जत्रो बजार चीनमा हामीलाई उपलब्ध छैन। यस अर्थमा छैन कि हाम्रो सिमानाबाट नजिकमा चाइनिज ठुला बजारहरू छैनन् जहाँ चाहिँ ऊर्जाको खपत होस्। तर हामी सिम्बोलिक रूपमा जसरी अहिले बङ्गलादेश बिजुली जाँदा तेस्रो मुलुकमा बिजुली जान सक्छ भन्ने एउटा जुन भाष्य हामीले थाहा पायौँ होइन, एक खालको चर्चा मात्रै थियो, यो साँच्चै ऊ पनि भयो, कार्यान्वयन पनि भयो। त्यसरी नै भारत बाहेक चीन पनि केही न केही सम्भावना छ।
भन्न जरुरी छ। यसको लागि कारण अरू पनि छन्, किनभने भारतले चाहिँ नेपालमा लगानी भएका आयोजनाहरू चाहिँ कि त भारतीय लगानी कि त नेपालीको लगानी मात्रै भएको आयोजनाको बिजुली लिन्छु भन्ने किसिमको गाइडलाइनले
सिधा प्रतिक्रिया दिएको छ। चीनको अनुहार पनि हेर्न सक्दैन, कामदार समेत देख्नु पर्दैन, हामीले देख्नु नपरोस् भनेको छ भारतले।
हो। अब यो त्यो कारणले के भयो भने या त हामी एकतर्फ मात्रै फर्किनु पर्यो सम्पूर्ण रूपमा, लगानीदेखि लिएर बजारदेखि लिएर सबै कुरा।
अनि
एउटा स्वतन्त्र मुलुकको लागि त्यो पनि त्यति धेरै हितकर नहुनु पनि सक्छ, कुनै पनि दिन समस्या पनि हुनसक्छ। त्यो कारणले हामी सम्भावनाको खोजी उत्तरतर्फ पनि गर्न जरुरी देख्छु मैले।
प्रधानमन्त्रीको भ्रमणको बेलामा ऊर्जाको क्षेत्रमा केपी ओलीले के गर्नुपर्छ?
अहिले गर्न सकिने भनेको चाहिँ दुईवटा कुरा आएको छ, एउटा पावर ट्रेड एग्रिमेन्ट होइन, पावर ट्रेड एग्रिमेन्ट र एउटा क्रस बोर्डर ट्रान्समिसन लाइनकै कुरा आएको छ होइन।
हो, दुईटै विषय केपी ओलीको यस अगाडि पनि अत्यन्तै चासोका विषय हुन्, चासोका एजेन्डा हुन्।
छलफलहरूमा बढेको छ र यो क्रस बोर्डर ट्रान्समिसन लाइनमा चाहिँ केही अध्ययनहरू पनि भइसकेका छन्, जस्तो रसुवागढीदेखि उता चाइनाको केरुङ र उताको बजार जुन छ होइन, त्यहाँसम्म चाहिँ अलिक हाई लेभलको ट्रान्समिसन लाइन निर्माण गर्ने भनेर सम्भाव्यता अध्ययनहरू र केही अध्ययनहरू नेपाल विद्युत प्राधिकरण र चाइनाको ऊर्जा सम्बन्धित संस्थाहरूबाट अध्ययनहरू पनि भएका छन्। अब यो निर्माणको चरणमा लैजान जरुरी छ, किनभने यहाँ थुप्रै चाइनिज इन्भेस्टरहरू, चाइनिज लगानीकर्ताका प्रोजेक्टहरू पनि बनिरहेका छन्। भोलि हामीलाई हाम्रो माग पुरा भएर बजार खोजिरहँदा अब भारतको यही नीति कायम रह्यो भने त्यति बेलाको लागि पनि
चीनले लगानी गरेको प्रोजेक्ट चीनले नै किनिदियोस्, त्यति भयो भनेदेखि हाम्रो अर्को सुखद हुन सक्छ।
त्यतातिर एउटा सम्भावनाको ढोका खोल्न जरुरी छ। हो,
भनेपछि प्रधानमन्त्री यो विषयमा बढी जोड दिनुपर्छ।
प्रधानमन्त्री यी विषयहरूमा एक खालको सम्झौता भयो भने यसले देशको लागि हितै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
सभामुखज्यू, अब यही बिचमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाइना कार्ड र 32 सिटको जादुमय अङ्कको अझै औचित्य छ भन्नुभयो। अब बिहारैमा तपाईँहरूको टसल, हिन्दू भन्ने एउटा पत्रिकामा प्रचण्डको अन्तर्वार्ता, यो चिसोभित्र केपी ओलीले तलमाथि हुने अवसर पाउँछन् कि भन्छन् एक थरी मान्छेले, अथवा सत्ताको आयु सकिने हो कि भनिरहेछन्, त्यो सम्भावना छ?
होइन, त्यो सम्भावना त छँदै छैन, होइन, छँदै छैन।
छँदै छैन।
अर्को कुरो के हो भन्दाखेरि यो कुरा किन बोलियो भन्ने सन्दर्भकै विषयमा चाहिँ यसो नबोल्नु पर्दथ्यो, होइन। मैले एउटा पार्टीको अध्यक्षजीले बोलेको कुरामा त मेरो कुनै टिप्पणी छैन, तर पूर्व प्रधानमन्त्री भइसक्नु भएको र भर्खरै मात्रै उहाँ सत्तादेखि बहिर्गमित पनि हुनुहुन्छ र विगत यहाँ हामी सबैलाई थाहा छ, होइन, हितबाजी म के थियौँ त्यो पनि थाहा छ, अरूलाई के छ, सबै हामीसँग नै ओपन छ नि त। त्यही भएर अहिले यो यसरी बोलेर हाम्रो, त्यसैले मैले भने सुरुमा मैले तपाईँको विषयमा दिनुभएको विषयमा प्रवेश गर्नुभन्दा अगाडि जुन भूमिका मैले बाँधेँ, मैले त्यही कुरा त्यसैले भन्नु खोजेँ। कहीँ न कहीँ हाम्रो अभिव्यक्तिहरूले हाम्रो परराष्ट्र नीतिका प्रति, हामीले हाम्रो दुईवटा छिमेकीलाई हेर्ने हाम्रो दृष्टिकोणका प्रति, होइन, सत्ता प्राप्ति गर्ने या चाहिँ टिकिरहने यस्तै यस्तै कुरालाई मात्रै जोड दिएर हाम्रो अभिव्यक्तिहरू सार्वजनिक हिजो भएछ। त्यसकारण आज हामी यो खालको अवस्थामा छौँ भन्ने मलाई लाग्यो, यो मेरो पर्सनल विचार हो। र अहिले यो पछिल्लोचोटिको यो अभिव्यक्ति सायद उहाँले नभनिदिनु भएको भए हुन्थ्यो, होइन, किन भन्दाखेरि खालि सत्तामा पुग्नु र सत्तामा बाहिर जानु मात्रै फेरि नेपाली राजनीति देखिएकै हो, भोलि फेरि चाहिँ सत्ता प्राप्ति हुन्छ, यो देखिराखेको। तर हाम्रो यो पछिल्लोचोटिको हाम्रो के हो भन्दाखेरि चाहिँ यी सबै चलखेल, होइन, 2/3 मेजोरिटीको गभर्मेन्ट पनि हामीले देखिसक्यौँ, होइन, 2/3 मेजोरिटीको गभर्मेन्टले स्टेबिलिटी दिन नसकेको अहिलेको परिप्रेक्ष्य नेपाली राजनीति, होइन, त्यस पछाडि जुन भड्खालोमा हामी पसेर आयौँ त्यसको चाहिँ नि निकास पछिल्लोचोटिको यो दुईटा ठुलो राजनीतिक पार्टीहरू, म सुन्नु होइन भन्दैछु मैले, म यो दुईटा ठुलो राजनीतिक पार्टीहरू एक ठाउँ उभिनै हुँदैन भन्ने विचार राख्ने मान्छे हो म, किनभने यसले सदनभित्र प्रतिपक्षको आवाज कमजोर हुन्छ भन्ने विचार राख्ने मान्छे हो म।
तपाईँ त्यसो भन्नुहुन्छ? ल भन्नुहोस् त। भनेपछि संसदमा दुई ठुला शक्ति एउटै किताबमा उभिएर सत्ता यात्रा गर्नु हुँदैन।
भनेपछि एकै ठाउँमा उभियो किन भन्दाखेरि यसको पछाडिको एउटा कारण थियो। म किन कन्भिन्स त म अझै पनि छैन, होइन, तैपनि छैन, म धेरै कन्भिन्स छैन, तर मलाई विश्वास केमा भन्दाखेरि चाहिँ नि यी दुईटा ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर कम्तीमा पनि राजनीतिक स्थिरता मुलुकले प्राप्त गरेर समृद्धिको बाटो तय गर्न सक्छ एउटा कुरा।
तपाईँ अझै कन्भिन्स हुनुहुन्न?
र हामीले जति पनि अप्ठ्याराहरू महसुस गरिराखेका छौँ संविधान अन्तर्गत होस् या चाहिँ हाम्रो अहिले पनि हाम्रा भूगोलहरूमा देखिएका क्रन्दनहरू त्यति सुखद छैन, होइन।
हाम्रा पहाडहरू, हाम्रा भूगोलहरूमा देखिएका संवेदनशीलताहरू कहिले पहिचानको रूपमा उठेको छ, कहिले मधेस भनेर उठेको छ, कहिले विभिन्न जाति भाषा धर्म संस्कृतिको नाममा उठेका छन्।
छ
यी सबै कुराहरूलाई सम्बोधन गर्छु भनेर हिजो हामीले यो संविधान त पूर्णता प्राप्त गरेको संविधान त होइन नि त, सार्वजनिक हुँदाखेरि त जलेको पनि हो।
होइन, सबैको असन्तुष्टिको एउटा सम्झौताको संविधान हो।
र हामीले अभ्यास गर्दै जाँदाखेरि मिलाउँदै जाउँला, सच्याउँदै जाउँला, कृपा गर्नुहोस् है भनेर नमस्कार गरेर हामीले प्रतिबद्धता जनाएको त्यो कुरालाई पनि कम्प्लिट गरेर हामी जान्छौँ भन्ने विश्वासको भरमा म आजको यो सरकारको समर्थनमा म बसेको हो। बुझ्नुभयो नि त?
तर तपाईँको महामन्त्री गगन थापाले अर्को खुलासा गरिसक्नुभयो। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हप्ताको दुई पटक तपाईँको पार्टी सभापतिलाई लौ न ठुलो दलको हैसियतमा सरकारको नेतृत्व गर्नु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर प्रस्ताव गर्नुभएको छ, हप्ताको दुई पटक भनेर उहाँले खुलासा गर्नुभयो।
ए
महामन्त्रीको कुरालाई विश्वास गर्नुपर्छ हामीले।
होइन, मैले कहाँ अविश्वास गरेँ त?
भनेपछि अब ठुलो शक्तिको हैसियतमा प्रधानमन्त्रीको जिम्मेवारी लिने अब
सुन्नु सुन्नु, मैले कहाँ अविश्वास गरेँ होइन, मैले पनि अविश्वास गरेको छैन होइन।
अनि हो
तर कुरो के हो भन्दाखेरि, मैले त्यसरी म फेरि जोड्न यी चाहन्छु होइन। अब प्रचण्डजीले सब, किनभने शीर्ष नेतृत्वहरूको बिचमा चाहिँ उहाँले कहाँ कसरी सार्वजनिक भेटघाट उहाँले गरिराख्नु भएको छ, उहाँहरूको त्यो उचाइको नेताहरूको बिचमा होइन, महामन्त्रीजी पनि हाम्रो शीर्ष नेतृत्वमै पर्नुहुन्छ।
तपाईँ पनि जिम्मेवार नेता हो, कङ्ग्रेसको सहमहामन्त्री हो तपाईँ पनि।
कतिपय त्यही त भन्दैछु मैले, हामी सहमहामन्त्री कतिपय कुराहरू महामन्त्री उपसभापति सभापतिको बिचमा पनि छलफल हुन्छ।
अनि
कहिले चाहिँ एक्टिङ महामन्त्रीको हिसाबले कामको हिसाबले उहाँहरू अलिक बढी सभापतिजीहरूसँग चाहिँ अलिकति कनेक्टेड पनि हुनुहुन्छ। त्यस कारणले कतिपय कुराहरू उहाँसँग भएको कुराहरू अब उहाँले बाहिर ल्याउनुहुन्थ्यो हुँदैन थियो, त्यो उहाँले जान्ने कुरा हो।
तर छलफल चाहिँ, तर प्रस्ताव चाहिँ आएकै हो,
तर पछिल्लोचोटिको राजनीतिमा त्यही त होइन, मलाई त्यो थाहा छैन होइन, त्यही त भन्यो नि कतिपय कुराहरू सुन्नु न, कतिपय कुराहरू उहाँहरूको बिचमा भएको कुरा उहाँले भित्रै राखे पनि हुन्थ्यो, बाहिर नल्याएको हुन्थ्यो, वा ल्याउनु भयो, त्यो उहाँको कुरा भयो।
पार्टीमा गाइए बुइए कुरा त आएको होला नि त। अनि
तर म यहीँनिर के जोड्न चाहन्छु भन्दाखेरि अहिलेको राजनीति जुन खालको अभिव्यक्तिहरू सार्वजनिक भएको छ, चाहे त्यो चाइना कार्डको कुरा होस्, यी सबै कुराहरूले अन्ततगत के कुराले इङ्गित गर्छ भन्दाखेरि फेरि सत्तामै फेरि उहाँले त्यति मात्रै बोल्नु भएन, फेरि हामी उहाँले आफ्नै पार्टीको कुनै एउटा कार्यक्रममा होइन, उहाँले हामी फेरि सत्तामा जाँदैछौँ, हामी सत्तामा बस्छौँ भनेर बोल्नु भएको कुरा हो होइन।
अनि तिनवटा विषय, केपी ओलीलाई भारतले निमन्त्रण नगर्नु, चीन जानु, बिहारको विषय पेचिलो बन्नु, प्रधानमन्त्रीले हिन्दूमा अन्तर्वार्ता दिनु, चाइना कार्डको विषय उठान गर्नु, गगन थापाको त्यो प्रस्ताव आउनु,
यो सबै कुराहरूले चाहिँ होइन यस्तो छ। गगन थापा त्यही त भने मैले, गगन थापाजीले
अनि पुष्पकमल दाहाल प्रचण्डले 32 सिटको जादुमय अङ्कको औचित्य बाँकी छ भनेर बोल्नु।
त्यही त मैले भन्दैछु त, यो सबै नहुनु पर्थ्यो, तर पनि अझै पनि हामी स्थिरतामाथि समृद्धि देखिरहेका छैनौँ क्या।
ल हेर्नुहोस् त सन्दर्भ। अनि
त्यसैले मैले सुरुमै पनि भने, अहिले पनि फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो अभिव्यक्तिहरू या दुईवटा छिमेकी राष्ट्रलाई, त्यो पनि यति शक्तिशाली, त्यो पनि वर्ल्डमा संसारमा सबैभन्दा शक्तिशाली दुईवटा मुलुकहरूको बिचमा हामी बसेका छौँ होइन। हाम्रा अभिव्यक्तिहरू सत्तामा बसेको उन्मादबाट पनि होइन, सत्ताबाट निस्किएको पीडाबाट पनि हाम्रा विचारहरू र यो सम्बन्धहरू परिभाषित हुनु हुँदैन, तर भएको छ यही यो दुर्भाग्य हो।
काङ्ग्रेस यत्रो अवसर कसरी चुकाउन खोज्दैछ?
कसो जस्तो
यत्रो अवसर काङ्ग्रेसलाई आउँदैछ, संसदको ठुलो दलको हैसियतमा प्रधानमन्त्री पाउँदैछ, सिङ्गल एक्लै प्रधानमन्त्री हाँक्न पाउँदैछ, तपाईँले किन पछि परेको हुन्छ?
के अवसर होइन। एउटा भन्नु, शेरबहादुर पाँचचोटि भइसक्यो, अब उहाँलाई किन चाहियो होइन?
हो।
पाँचचोटि भइसक्यो, उहाँलाई लोभै छैन, लोभै छैन।
अनि एकपटक ठुलो दलको हैसियतमा सरकार बनाउने प्रयास गरेको हो नि त।
अब उहाँले एकपटकै हुनुहुन्छ। अब हिजो सरकारमा उहाँहरू हुँदाखेरि
मामल सभाज्यू, एकपटक कङ्ग्रेसले ठुलो दलको हैसियतमा सरकार बनाउने प्रयास त गरेको हो, अवसर आयो, अब नचुकाउनुहोस्।
होइन, एउटा चाहिँ हेर्नुहोस्, पार्टीहरूको बिचको केही समझदारी, राजनीतिमा हेर्नुहोस्, विश्वासको खडेरीले देखा परेको जुन अविश्वासहरूको चाङ छ नि, यसलाई कम्तीमा पनि अब सकिन्छ सकिँदैन, तर पछिल्लोचोटि यो दुईटा ठुलो राजनीतिक पार्टीहरूको चाहिँ एक ठाउँमा बसिने निर्णयले जो कतिपय चाहिँ अप्राकृतिक जस्तो देखिए पनि यसले यी यस्ता अविश्वासहरूलाई चाहिँ तोडेर जान्छ भन्ने विश्वासमाथि उभिएर मैले विश्वास गरेको, मैले भने नि, त्यस कारणले त्यो विश्वासमाथि उभिएर त्यसले गर्दा मैले चाहिँ नि विश्वास गरिराखेको, जुन खालको चाहिँ नि अविश्वास छ मुलुकमा देखा परेको, त्यसलाई चाहिँ तोडेर जान्छ भन्ने चाहिँ विश्वास हो नि त।
अनि विश्वासमाथि कि अविश्वासमाथि? त्यो विश्वासमाथि। तर एमसिसीको धुरन्धर पक्षधर परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर आर्जु राणा। अब बिआरआईको सम्झौताको लागि चिन जाँदै हुनुहुन्छ, कुरा मिलेन भनिरहेको छन् मान्छेले।
होइन, कुरा किन नमिल्ने भने सन्दर्भहरू होइन, सन्दर्भहरू आवश्यकताहरू सबै एकै खालको, एकै नासको, एकै दिशाबाट बगेको हावाले मात्रै भन्ने सोचबाट हामी गाइडेड हुनु हुँदैन।
मिल्दैन भनिरहेछ।
किनभने मैले सुरुमै भने हाम्रा आवश्यकताहरू छन्, हाम्रा सोचहरू छन्, मुलुक पहिलो हो, हाम्रो चाहिँ स्वार्थमाथि उभिएर हामीले हाम्रा विचारहरू चाहिँ त्यहाँ राख्ने हो। त्यसले गर्दाखेरि चाहिँ को समर्थक र को विरोध र विरोध र समर्थनले के हुन्छ भन्ने कुरा
भनेपछि चुच्चे नक्सा र त्यो नाकाबन्दीको गलपासो केपी ओलीलाई अझै पनि छुटेको छैन है, भारतले पत्याउँदै पत्याउँदैन।
होइन। त्यो नक्सा र त्यो नाकाबन्दीको गलपासो भन्दाखेरि पनि अहिले मैले भने यी सबै कुराहरू त हामीले भन्ने कुराहरू अर्थात् हाम्रो कर्मले एउटा चाहिँ भाष्य सिर्जना भयो, त्यो खालको देखियो, तर कहीँ न कहीँ यी सबै कुराहरूको पछाडि हाम्रो अभिव्यक्तिहरू सत्ता प्राप्ति गर्ने या चाहिँ पुनः सत्तामा पुग्ने यी सबै चाहिँ घटनाक्रमहरूले चाहिँ देखा परेका यो अविश्वासहरू हो। यसलाई तोड्नका निम्ति चाहिँ हामीहरूले चाहिँ अगाडि आउनुपर्छ।
नाकाबन्दी, चुच्चे नक्सा र 72को संविधानमा दक्षिण भारत केपी ओलीलाई विश्वास गर्न तयार छैन भन्ने प्रश्न देखियो।
होइन, त्यो अब त्यो उहाँहरूको बिचको त्यो के हो त्यो उहाँहरूले जान्ने कुरा हो, तर यो संविधान हामीले हाम्रो संविधान सभाबाट बनाएको हो र त्यो संविधान सभाबाट बनाउने संविधानको परिकल्पना 70-80 वर्ष अगाडिदेखि नेपाली जनताहरूको चाहना पनि हो। त्यो अन्तर्गत त्यो संविधान सभाबाट बनेको संविधान हाम्रो आवश्यकता अनुसार बनिने हो। नेपाली आवश्यकता अनुसार बनिने संविधानका प्रति यत्रो ठुलो चासो कसै कुनै राजनीतिक पार्टीले के अरे कुनै देशले, त्यो पनि त्यत्रो ठुलो विकासोन्मुख देशहरू शक्ति राष्ट्रहरू छ, उनीहरूले त्यत्रो ठुलो चाहिँ इख राख्यो त्यस्तो पनि मलाई लाग्दैन। यद्यपि कहीँ न कहीँ हाम्रो कूटनीतिक लेभलमा हामीले चाहिँ दुईटा ठुला कूटनीतिक लेभलमा कहीँ न कहीँ हाम्रा अभिव्यक्तिहरू चाहिँ ठुला शक्ति राष्ट्र, सत्य कुरो त के भन्दाखेरि दुईटा ठुला मुलुकहरू हुन्, हामी चाहिँ यो बिचको एउटा सानो मुलुक कन्ट्री, त्यो पनि चाहिँ यति अस्थिर छौँ हाम्रो विचारले पनि सोचले पनि हरेक दृष्टिकोणले, र हामीलाई चाहिँ कहीँ न कहीँ अप्ठ्यारो त छ, तर हामी स्वाभिमानी हौँ, सार्वभौमसत्ता सम्पन्न हाम्रो मुलुक हो र हामीले हामीलाई गाइड गर्ने हाम्रा सोचहरू हामीबाटै गाइडेड हुनुपर्छ।
काहीँ न काहीँ चाहिँ अप्ठ्यारो देखिया छ, काहीँ न काहीँ राजनीतिक रूपमा आर्थिक रूपमा हामी अस्थिर छौँ, तर हामी स्वाभिमान हौँ। तामाङज्यू, तपाईँको पार्टी अध्यक्षको पछिल्ला अभिव्यक्ति र कांग्रेस महामन्त्री गगन थापाको कुरा सुन्नुभयो? प्रस्ताव, प्रधानमन्त्रीको प्रस्ताव हो भनेपछि भित्रभित्र छलफल कतै हुँदैछ।
हिजो अस्ति आएर भन्ने सुनेको थिएँ।
तपाईँ पनि प्रचण्ड निकटको नेता हो, विश्वासिलो पात्र हो प्रचण्डको।
अब यो आफूलाई थाहा नभएको कुरो अब थाहा छ भनेर भन्न हुँदैन है, मैले चाहिँ जानेको छैन त्यस्तो कुरो है।
छोटो समय मन्त्री हुनुभएको छ, फेरि पनि मन्त्रीको अवसर आउँदैछ। अनि
तर फेरि के हो भने अब
बिना शर्त बनाएको छ अरे,
त्यही त अब कहिलेकाहीँ चाहिँ मलाई
बिना शर्त शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर प्रचण्डको।
अब यस्तो हो, मलाई अलिकति भन्न दिनुहोस्।
ल भन्नुहोस् त।
पहिलो कुरो त उहाँले भन्नुभयो भन्नु भएन, अघि नै हाम्रो सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै उहाँहरूको स्तरमा भएको कुरो बाहिर उहाँहरूले नै नबोलिकन हामीले थाहा पाउने कुरो भएन। अब त्यो कुरो अब गगनजीले यदि सुनेरै देखेरै चाहिँ अब भन्नुभएको हो भने अब उहाँ आफै चाहिँ अब जवाबदेही हुनुपर्ने छ।
कांग्रेस महामन्त्रीले बोलेको कुरा हामी विश्वास गर्छौँ, कांग्रेस सहमहामन्त्री भनेको कुरा हामी विश्वास गर्छौँ, किनकि पार्टीको पदाधिकारी हो।
होइन होइन भने फेरि एउटा चाहिँ फेरि के एउटा चाहिँ फेरि के पनि चाहिँ एउटा चाहिँ के पनि सम्भावना चाहिँ छ भने जसरी यो 5 महिनाको बिचमा यो सरकारले जसरी डेलिभरी दिनु पर्थ्यो है, जसरी सुशासनको प्रत्याभूति दिन सक्नु पर्थ्यो र जसरी मुलुकमा चाहिँ एउटा स्थिर चाहिँ अब राजनीतिको चाहिँ अब प्रत्याभूति र चाहिँ त्यसको चाहिँ अब अनुभव गर्न सक्ने खालको वातावरण सिर्जना गर्नु पर्थ्यो, त्यो नभइकन अब दिनदिनै जुन सरकार चाहिँ एकदम असुरक्षित र चाहिँ अब आजै चाहिँ फेल हुने हो कि भोलि नै फेल हुने हो कि भन्ने जस्तो चाहिँ अवस्थाबाट गुज्रिराखेको छ। यस्तो अब
केपी ओलीका 8 जना मन्त्री चाहिँ पूर्ण रूपमा फेल भएछन्।
यस्तो त्यो त
तपाईँ सुन्नुभयो नि, कार्य सम्पादनमा केपी ओलीका 8 जना मन्त्री चाहिँ पूर्ण रूपमा फेल भएछन्, बाँकी आंशिक पास भएछन्।
यस्तो अवस्था दिनदिनै देखिरहनु पर्दाखेरि चाहिँ अब मुलुकमा कुनै पनि प्रकारको राजनीतिक दुर्घटना चाहिँ आउन दिनु हुँदैन है।
अनि
हामी पनि अब हामी आफै सरकारमा त जाँदैनौँ है, तत्काल जाने कुरै छैन। तैपनि फेरि के हो भने मुलुकमा चाहिँ अब राजनीतिक स्थिरताको खातिर जुन ठुला राजनीतिक दलहरूको बिचमा चाहिँ गठबन्धन कायम भएर सरकार बनिराखेको छ, यसले त्यो खालको अब अपेक्षित खालको प्रतिफल दिन नसक्ने भइसकेपछि अब यसपछिको पालो चाहिँ नेपाली कांग्रेस सबभन्दा ठुलो दल भएको कारण सबभन्दा ठुलो दल र संवैधानिक व्यवस्था अनुसार, त्यो त संवैधानिक व्यवस्था अनुसार अब यो सबै खालको चाहिँ अब सङ्कट र चाहिँ समस्यालाई हल गर्ने उद्देश्य अनुरूप सोच्दाखेरि चाहिँ अब शेरबहादुर देउवाजीले चाहिँ पहल गर्नुपर्ने हो कि आँट गर्नुपर्ने हो कि उहाँकै नेतृत्वमा सरकार बन्नुपर्ने हो कि भन्ने हिसाबले चाहिँ फेरि उहाँले भन्नुभएको पनि हुनसक्छ है।
संविधान अनुसार ठुलो दलको हैसियतमा संविधानको धारा अनुसार अब काङ्ग्रेसकै नेतृत्व
तर मैले सुनेको छैन।
केपी ओलीले 18 महिना पछाडि छोडिदिन्छु भन्नुभएको छ नि त दरबार मार्गको सभाबाट।
जहाँसम्म चाहिँ फेरि अब प्रचण्ड आफैले पनि सरकारमा जाने कुरो गरिराख्नु भएको छ, एउटा कार्यक्रम मार्फत भन्ने खालको कुरो गर्नुभएको छ।
अनि हो
त्यो पनि चाहिँ फेरि बाहिर जसरी आयो आएको जस्तै गरी होइन। कुरो के भने संवैधानिक र व्यवस्था र चाहिँ हाम्रो अब संवैधानिक परम्परा अनुसार अथवा यो संसदीय व्यवस्थाको परम्परा अनुसार चाहिँ प्रमुख प्रतिपक्षी दल भनेको सैद्धान्तिक हिसाबले अब यो चाहिँ वेटिङ गभर्मेन्ट हो है, वेटिङ गभर्मेन्ट हो भन्ने हिसाबले उहाँले भन्नुभएको हो है। मैले पनि त्यहाँ धेरै मान्छेसँग सोधेँ, उहाँ ठ्याक्कै चाहिँ सरकारमा तुरुन्तै जाने हिसाबले उहाँले कुरो गरिराख्नु भएको छ त, यहाँ त बाहिर त राम्रो कुरो, त्यो त बाहिर त यही ढङ्गले सुन्नु, त्यही त यही ढङ्गले चाहिँ बाहिर प्रचार प्रसारमा आइरहेको छ, मान्छेहरूले भनिरहेका छन्, के त्यसै गरी बोल्नु भएको हो त भन्ने हिसाबले मैले बुझ्दाखेरि
बाहिर त आज भोलि नै सरकारमा चीनबाट फर्के पछाडि प्रचण्डका कार्यकर्ताहरू सरकारमा त्यो भन्दैछ। अनि हो तपाईँलाई पनि विश्वास बढ्यो, फेरि एकचोटि मन्त्री बनिन्छ कि भन्ने।
उहाँले त्यहाँ दोहोऱ्याएर तेर्याएरै के भन्नुभएको अरे भने यो प्रमुख प्रतिपक्षी दल भनेको अब वैकल्पिक सरकारको चाहिँ एउटा चाहिँ अब दाबेदार पार्टी हो, शक्ति हो। यद्यपि हामी अहिले सरकारमा जाने पक्षमा छैनौँ भन्ने हिसाबले उहाँले प्रष्टसँगै भन्नुभएको कुरालाई है बनाउँदैन पनि प्रचण्ड सुन्नुहोस्, बनाउँदैन पनि प्रचण्ड प्रधानमन्त्री हुने पक्षमा पनि छैन, उहाँ त्यस्तोमा हुनुहुन्न।
तर संविधानको धाराले अब प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैन, ठुलो दलको हैसियतले कङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री बनाउँछ। अनि
र हामीले पनि के भनिरहेका छौँ भने कथन कदाचित है, मैले भन्दैछु कथन कदाचित अब केपी ओली शर्माको नेतृत्वमा भएको सरकार फेल हुने भयो अथवा टिक्ने भएन र चाहिँ वैकल्पिक सरकारको व्यवस्था गर्नुपर्ने भयो र चाहिँ त्यसको नेतृत्व संवैधानिक व्यवस्था अनुसार पनि र चाहिँ अहिले चाहिँ अब शक्तिको हिसाबले पनि नेपाली कांग्रेस नै हो र नेपाली काङ्ग्रेसले सरकार बनाउनका लागि अब अरू राजनीतिक दलहरूले सुन्नुहोस् है त, सुन्नुहोस् न,
हो पुष्पकमल दाहाल प्रचण्डले डाक्टर शेखर कोइरालासँग छलफल गरिरहेछन्।
नेपाली काङ्ग्रेसले सरकार चाहिँ अब को चाहिँ नेतृत्व गर्नको लागि अरू कुनै राजनीतिक दलहरूले चाहिँ साथ दिएन र चाहिँ माओवादीले चाहिँ अब साथ दिन आउनु पर्यो भनेर भन्दाखेरि पनि 99 पटक सोचेर मात्र चाहिँ जानुपर्छ भन्ने पक्षमा छौँ हामी है।
प्रचण्डको अभिव्यक्ति अनि शेखर प्रचण्डको अभिव्यक्ति डाक्टर शेखर कोइरालासँग खुम्बुटारमा बारम्बार प्रचण्डको भेटघाट।
99 पटक सुन्नु नि, 99 पटक सोचेर मात्र चाहिँ जानुपर्छ सरकारमा। होइन भने हामीले सरकारमा जाने कुरै गर्न हुँदैन, हामी सरकारमा जाने हैसियतमा पनि छैनौँ, अवस्थामा पनि छैनौँ, हाम्रो चाहना पनि छैन र हाम्रो आवश्यकता पनि अहिले त्यतातिर होइन।
अनि
हाम्रो आवश्यकता भनेको अहिले पुरै चाहिँ यो पार्टी निर्माण गर्ने, विचार निर्माण गर्ने र चाहिँ अब प्रतिपक्ष सुन्नु प्रतिपक्षमा रहेर चाहिँ एउटा खबरदारीको भूमिका निर्वाह गर्ने भन्ने हिसाबले चाहिँ अब हामीले सोचिरहेका छौँ है।
माओवादीले नै पार्टी निर्माण गर्ने, माओवादीले
पार्टी त बनाउनु पर्यो त, पार्टी त सधैँभरि एकचोटि बनाएर सधैँलाई पुग्छ त, पुग्दैन नि त। हाम्रो चाहिँ अब नियमित चाहिँ अब गठन पुनर्गठनका चाहिँ कुराहरू हुन्छन्, सम्मेलन हुन्छ, महाधिवेशन हुन्छ, अधिवेशन हुन्छ है।
पार्टी बनाउने विषय चाहिँ माओवादीको बसी बिहाले भन्छन् जनताले, त्यो सत्ता बाहिर बस्दाको बसी बिहाले
होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो सुन्नु न, त्यो भएको कारणले गर्दाखेरि अहिले सरकारमा जाने कल्पना नेकपा माओवादी केन्द्रले गरेकै छैन।
छैन।
यो कुरा चाहिँ 100% चाहिँ यो कुरामा सबै चाहिँ अब नेताहरू चाहिँ अब सहमत हुनुहुन्छ।
भनेपछि अनि प्रचण्डका बारम्बार यो तरङ्गित हुने अभिव्यक्ति चाहिँ के हो त?
होइन, तरङ्गित अरूले तरङ्गित बनाइदिया हुन् नि त्यो त, अरूले तरङ्गित बनाइदिएपछि त के लाग्छ त नि?
अब बोल्नुहुन्छ उहाँ, हामीले सुन्नुपर्छ, उहाँ बोल्नुहुन्छ हामीले सुन्नुपर्छ।
तपाईँले नै अहिले भनौँ न, यही हामीले अहिले जुन विषयमा कुराकानी गरिरहेका छौँ नि, यही विषयलाई तपाईँले कसरी चाहिँ प्रस्तुत गरिदिनुहुन्छ भरे एडिट गरेर, होइन? त्यो त तपाईँको हातमा छ।
सरकारमा जाने कुरा नगरेर, सरकारमा जाने कुरा नगरेर हामी पार्टी बनाउँछौँ, विप्लवसँग एकता गर्छौँ, मोहन वैद्यसँग एकता गर्छौँ, ठुलो पार्टी बनाउँछौँ, समृद्धिका कुरा गर्छौँ, देश यसरी बनाउँछौँ भन्दा प्रचण्ड त्यो बोलिदिएको भएदेखि हामी कुरै उठान गर्दैन थियौँ।
त्यो भएको कारणले होइन, त्यो पनि छ, त्यो होइन त्यो पनि छ, त्यो पनि बोलिराखेकै छ।
अब प्रचण्ड सत्ता तागेर कुरा गर्ने अनि हामी नबोल्ने।
यो हाम्रो चाहिँ अब यो नेकपा माओवादी केन्द्रको विगतको चाहिँ महाधिवेशनले पनि अब के अरे क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एकता गर्ने, वाम घटकहरूसँग चाहिँ समाजवादी मोर्चा निर्माण गर्ने र मुद्दा चाहिँ अब मिलेका विषयहरूमा अब अरू गैर कम्युनिस्टहरूसँग पनि लोकतन्त्रवादी शक्तिहरूसँग पनि सहकार्य गरेर जाने भन्ने त हाम्रो घोषित नीति नै हो है।
अनि
त्यो अनुसार हामी अब नियमित प्रक्रियामा गइराखेकै छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो तपाईँले भने जस्तै, त्यो तपाईँले भने जस्तै होइन, क्रान्तिकारी शक्तिहरूको बिचको चाहिँ एकताको कुरा पनि भइरहेको छ।
अब तामाङज्यू, केपी ओलीको चीन भ्रमण सद्भाव भ्रमण मात्रै केन्द्रित हुन्छ कि के उपलब्धि हुन्छ? तपाईँलाई के लाग्छ प्रतिपक्षको आँखाबाट?
अब यस्तो अब हामी के चाहिँ अब शुभकामना दिन चाहन्छौँ भने केपी ओलीज्यूको चाइना भ्रमण सफल होस्, सफल हुनुपर्छ राष्ट्रहितमा है।
हो।
अहिले बीआरआई प्रोजेक्ट लगायतका चाहिँ अब अन्य विषयहरूमा चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न हुनुपर्छ। हामी त्यसको चाहिँ शुभकामना दिन चाहन्छौँ, त्यो शुभेच्छा राख्छौँ। तर पनि फेरि अब यो हाम्रो अलिकति चिन्ता जाहेर चाहिँ कहाँनिर गरेको भन्दाखेरि चाइना भ्रमण गर्दै गर्दाखेरि एजेन्डा तय गर्ने क्रममा जुन ढङ्गले चाहिँ अब छलफल भइरहेको छ, जुन विषयवस्तुहरू उप चाहिँ अब छलफल भइरहेको छ, त्यो चाहिँ उचित भएन कि, त्यसले चाहिँ छिमेकी मुलुकलाई अलिकति चिसोपन दिने खालको काम गर्ने हो कि भन्ने छ।
यसमा तपाईँले चिन्ता गर्ने ठाउँै छैन। केपी ओली प्रष्ट प्रष्ट बीआरआईको पक्षमा उभिएको भन्ने समाचार आइरहेको छ नि, तपाईँहरू पनि त्यही पक्षमा हो नि, अनि किन आशंका गर्ने?
होइन, उभिएर मात्र त भएन नि त, उभिएर मात्र त भएन नि त। आखिर के भने उहाँले कि चाहिँ अब नेपाली काङ्ग्रेससँग चाहिँ हाम्रो सरकार छैन, म प्रधानमन्त्री हो, सबै चाहिँ अब म जवाबदेही हुन्छु, मेरो चाहिँ अब चाहना अनुसार, मेरो चाहिँ अब
अनि
आवश्यकता अनुसार चाहिँ म चाहिँ अब कुरा गर्छु, कुरा टुङ्ग्याएर आउँछु भनेर उहाँले भन्नु पर्थ्यो। त्यो उहाँले भन्नुभएको छैन। म चाहिँ दुई अब सत्ता सहभागी दलहरूको बिचमा म चाहिँ अब छलफल गरेर सहमति गरेरै जान्छु, म त्यो सहमतिभन्दा थोरै पनि दायाँ बायाँ हुन्न भनेर चाहिँ उहाँले भनिराख्नु पनि भएको छ। त्यो उहाँको चाहिँ बाध्यता पनि होला। यो फेरि एक प्रकारले के भने सत्ता साझेदारी दलहरूको बिचको चाहिँ यो चाहिँ अब फेरि विगतदेखि नै हुँदै आएको अभ्यास पनि यही हो। त्यो भएको कारणले गर्दाखेरि अब यो अहिले यो समग्र प्रक्रियाले गर्दाखेरि चाइना सरकारलाई, चाइना नेतृत्वलाई कुन खालको प्रभाव पर्यो होला भन्ने कुरो त्यो भोलि भविष्यमा देख्ने कुरा हो। त्यो हिसाबले अब ठिकै छ। अब यो अहिले जे जे भनेको छ, अहिले नेपालमा चाहिँ जुन विषयमा आधारित भएर केन्द्रित भएर छलफल भइरहेको, यो छलफल अनुसारै चाइना पनि जब तयार भएर सबै हिसाबले चाहिँ अब चाइनाले हात फुकाएर है, मुठी फुकाएर होइन, छाती देखाएर अब गरेछ भनेदेखि त त्यो त अब त्यो पनि चाहिँ हुने नै कुरा हो है विश्वासमा।
स्वागत योग्य नै हुन्छ। म तपाईँसँग आउँछु।
तर के भने यसले अहिले अलिकति चाहिँ अब आशंका चाहिँ पैदा गर्ने काम चाहिँ गरिरहेको छ।
आशंका सहमहामन्त्रीज्यू, एउटा प्रश्न सोधेँ, प्रधानमन्त्री केपी ओलीको भ्रमण सद्भावमूलक मात्रै भ्रमणमा सीमित हुन्छ कि उपलब्धि पनि हुन्छ?
होइन, उपलब्धि त हुनैपर्छ एकदमै।
जस्तै देखिने गरी नेपाली जनताले आवाज हुने गरी।
किन होइन, जस्तो तपाईँको होइन त्यो देखिने गरी हुनुपर्छ। जस्तो म के हो भन्दाखेरि, जस्तो हितमानजीले जो कुराहरू उठाउनुभयो, म उहाँको कुराको जुन उहाँहरूको चाहिँ एउटा पोजिटिभ सोच छ, म त्यसको सम्मानै गर्न चाहन्छु। र एउटा चाहिँ प्रतिपक्षको हिसाबले उहाँहरूले चाहिँ सत्तालाई, सरकारलाई आशंका पनि गर्नुपर्दछ होइन, शङ्काविहीन र सबै कुरा ठिक हुन्छ भनेर भनिन्न पनि, भन्न पनि हुँदैन, किन भन्दाखेरि यसरी स्वेच्छाचारी बनाउनु पनि हुँदैन। र सँगसँगै म त्यसमाथि के थप्न चाहन्छु भन्दाखेरि एजेन्डाको विषयमा छलफल र बहसहरू भयो होइन, किनभने जसरी भयो भन्ने कुरा होइन, जसरी भयो भयो, किनभने हुनुपर्दछ।
भयो।
बहसहरू सकारात्मक कोणबाट पनि हुन्छ, नकारात्मक, हरेक पाटोबाट बहस भइसके पछाडि त्यसको एउटा निष्कर्ष निस्किन्छ। त्यो निष्कर्षमाथि उभिएर हामीले हाम्रो शक्ति, हाम्रो छिमेकी राष्ट्रहरूसँग हामीले आफ्नो स्वार्थ अगाडि राखेर हामीले आफ्नो कुरा राख्ने हो।
उत्तर र दक्षिणसँग जुन सरकार आए पनि समान हैसियतको कूटनीति हुनुपर्छ।
जुन एकदम एकदम एकदम
कूटनीतिमा बेइमानी हुनु भएन, आफू अनुकूलको व्याख्या पनि हुनु भएन।
एकदम
तर्क हेर्नुहोस् त कस्ता गरिन्छ, वामपन्थी आए एउटा कुरा गर्ने, काङ्ग्रेस आए अर्को कुरा गर्ने, अनि
होइन, मैले फेरि भने नि, मैले भने यी सबै कुराहरूले हामीलाई यो ठाउँमा पुर्यायो। अब पनि हामी त्यही अभ्यास गरिराख्ने, त्यही अभ्यासमा गइराख्ने जस्तो सिम्टम देखिँदैछ। त्यसैले मैले भने नि, एउटा निचोडमा मैले के भने भन्दाखेरि हाम्रा सम्पूर्ण विचारहरू, हाम्रा चाहिँ सोचहरू सत्तामा पुगेको उन्माद पनि होइन, बहिर्गमन भएको पीडा पनि होइन। त्यसबाट हाम्रा छिमेकी मुलुकहरूको चाहिँ सम्बन्धहरूको व्याख्या गरिनु हुँदैन, व्याख्या गरिनु हुँदैन क्या।
तलमाथि तलमाथि हुने खालको व्याख्या गरिनु हुँदैन। डाक्टर साहब, केपी ओली सरकारको समयमा ऊर्जा क्षेत्रमा के भयो? ऊर्जा मन्त्री त 98% काम सकिसकेँ मैले भनेर अस्ति 100 दिनको उपलब्धि घोषणा गरिसक्नु भएको छ। 98% काम दीपक खड्काले सकिसक्नुभयो। तपाईँले के देख्नु भएको छ?
खै अब 5 महिना भइरहँदा अहिले तत्काल नयाँ चिज त केही भए जस्तो छैन। उहाँले बङ्गलादेशसँगको व्यापारको कुरा गर्नुभयो हुनसक्छ, त्यो एउटा उहाँ मन्त्री हुँदाखेरि एउटा अब होमवर्क त पहिलेदेखि भएको थियो होइन, त्यहाँ बङ्गलादेशमा अलिकति राजनीतिक परिवर्तनले त्यसलाई पछाडि धकेलिदियो र उहाँको पालामा सम्झौता भयो र कार्यान्वयन पनि एक दिनलाई चाहिँ भयो होइन, देखिने काम त्यो एउटा हो। अब त्यो बाहेक त मैले ऊर्जा क्षेत्रमा हामी
यत्रा घटना भइरहेछ ऊर्जा क्षेत्रमा, देख्नु भएको छैन?
अब
प्रधानमन्त्री, ऊर्जा मन्त्री कुलमान सिंह घिसिङ टसल मसल यहाँ 34वटा उद्योगको खाता रोक्का गर्ने भनेर कुलमान घिसिङले राष्ट्र ब्याङ्कलाई पत्र लेखिसक्नु भएको छ। यत्रो काम भइरहेछ नि ऊर्जा मन्त्रालयमा।
अब यी विषयलाई उपलब्धिको रूपमा त भन्न सक्ने अवस्था होइन।
अनि तपाईँ एउटा ऊर्जा विज्ञको हैसियतमा यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी चिरफार गर्नुहुन्छ?
म के भन्छु भने यो जुन एपिसोड छ अहिलेको, यो उद्योगीको डेडिकेटेड ट्रङ्क लाइनको विषय चाहिँ यसलाई यो प्राविधिक विषय थियो, यसलाई राजनीतिज्ञहरूले अलिक गिजोल दिनुभयो। यो विशुद्ध प्राविधिक विषय थियो। यो प्राविधिक विषयले यो समाधानतर्फ जाँदै थियो, यसलाई दुई चरणमा राजनीतिज्ञहरूले अलिकति गिजोल दिनुभयो।
पछि राजनीतिकरण भयो अनावश्यक रूपमा।
अब पहिलो चरण कहिले भयो भने प्रचण्डले लाल आयोग गठन गरेर यसलाई बिगारिदिनु भयो, एउटा लाल आयोग गठन गरेर
ए प्रचण्डले लाल आयोग गठन गरेर
यसलाई राजनीतिकरण गरिदिनु भयो।
बिगारिदिनु भयो।
हो, त्यो नभएको भए पनि यो समाधानतर्फ गइरहेको थियो। लाल आयोगको प्रतिवेदन आएपछि त्यसलाई कार्यान्वयन गर्ने चरणमा पनि एक किसिमको एउटा आइसकेको थियो सेटलमेन्टको लेभलमा। अर्को सरकार बन्यो, सरकारले 15 दिने समय सीमा दिएर पैसा पनि उठाउनु, लाइन पनि नकाट्नु भन्ने जुन कुरा गर्यो र त्यसपछि कमिटी, आयोग, छानबिन हरेक चिज बनाउन थाल्यो। त्यसपछि यो विषय धेरै नै अहिले गिजोलिएको अवस्थामा छ। यो प्राविधिक विषयलाई प्राविधिक रूपमा हल गर्न दिएको भए समाधानतर्फ जान्थ्यो।
तर आम मानिसको चासोको विषय बन्न पुगेको छ।
यो त अब राजस्वको विषय हो, राजस्वको विषय हो।
सडकमा सुन्नुहुन्छ नि अभिव्यक्ति जनताको के भन्छन्?
तपाईँ हामीले सरकारलाई बुझाउने राजस्व कसैले छुट गर्ने विषय नै होइन, यो कसैले छुट पाउँदै पाउँदैन। अब यो त्यति बेला मुलुकले त्यत्रो लोड सेडिङ बेहोरेको बेला उद्योगीहरूले बत्ती बाल्न पाएको कुरा होइन, अब त्यहाँ सानोतिनो प्राविधिक विषय देखाएर यो होइन भन्ने मिटर बिल ल्याऊ भनेर नतिर्न खोज्नु चाहिँ यो बैमानी हो, उद्योगहरूको बैमानी हो। यो के हो भने अदालतहरूले नकिन उद्योगीको पक्षमा निर्णय काहीँ पनि गर्दैन त,
लेखा समिति, अदालत, मन्त्री परिषदको पटक पटकको निर्णय फेरि पनि गिजोलिँदैछ।
बस हो।
अनि
यति हुँदा हुँदा पनि राजनीतिज्ञ मात्रै चाहिँ उद्योगीको पक्षमा निर्णय गर्न तत्पर हुन्छन् भने यहाँ केही न केही आशंका गर्न सकिन्छ, केही न केही आशंका गर्न सकिन्छ।
आशंका छ, तपाईँलाई आशंका लाग्छ
अब बस अर्को कुरा, यो अहिलेको मन्त्रीज्यूले चाहिँ ठुल्ठुलो ब्लन्डर गरिराख्नु भएको छ।
लेना देनाको आशंका
के गर्नुभयो अस्ति भर्खर 3 जनाको एउटा कमिटी बनाउनु भयो कि प्राधिकरणले जारी गरेको बिल चेक गर्ने भनेर।
हो।
यो कहीँको पनि कानुनले दिँदैन।
त्यति मात्रै हो, कुलमान सिंह घिसिङ उपरमाथि पनि छानबिन गर्ने भ्रष्टाचारको विषयको आशंका छ।
बस त्यो पनि गर्नुभयो।
अनि
अब म दुईटै विषयलाई अलिकति प्रस्ट्याउँछु। जस्तो बिल,
हितबहादुर तामाङ तपाईँ ऊर्जा राज्य मन्त्री बन्नु भएन?
एकैछिन म थोरै थोरै बताउँछु।
भन्नुभयो।
बनाएको छैन।
बिल चेक गर्ने विषय यो बाहिरको कमिटीहरूले चेक गर्ने विषय कानुनी विषय होइन, काहीँ पनि कानुनले देखाउँदैन बाटो। त्यहीँभित्र पुनरावलोकन कमिटी छ, त्यहाँ भएन भने नियमन आयोग छ, भएन भने अदालत छ। यी विषयहरू प्र्याक्टिस भइरहेकै विषय छन्। अब यो नभएर बिल जारी भएको ठिक छ कि छैन भने चेक गर्न खोज्नु भनेको त्यहाँभित्र आफू खेल्न खोज्नु बाहेक केही पनि होइन, एउटा कुरो। अर्को छानबिन गर्ने विषय, हामी कहाँ अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, के अर्को निकाय छ, अर्को निकाय छ। अब फेरि गठन गर्न खोज्नु भनेको राजा ज्ञानेन्द्रले जुन शाही आयोग बनाएको थिए त्योभन्दा फरक चिज होइन। शाही आयोग जसरी खारेज भयो,
तपाईँ त कठोर अभिव्यक्ति दिनुभयो त।
कठोर होइन, यो यथार्थ हो।
गणतान्त्रिक सरकारले कहीँ शाही आयोगको झझल्को दिन्छ त?
अब देखियो, व्यवहारमा देखियो नि त, एउटा व्यक्तिलाई छानबिन गर्न छुट्टै कमिटी बनाउने, छुट्टै बनाउने विषय जरुरी छ त।
अनि
अहिले हामी कहाँ यति संवैधानिक निकायहरू छन्, अख्तियारले के गरेर बसिरहेको छ त? अख्तियारले हेर्दैन त।
अख्तियार छ, समिति छन्, अदालत छ, आयोग बन्या छ।
यत्रो यत्रो विषयहरू छन्। त्यही भएर एउटा व्यक्तिमाथि यसरी केन्द्रीकृत हुन जरुरी छैन सरकारले, होइन?
अनि भनेपछि ऊर्जा मन्त्री के गर्नुभयो?
उनलाई हटाए हुन्छ, हटाउने आधारहरू होलान्।
ठिक गर्नु भएको छैन ऊर्जा मन्त्रीले।
ऊर्जा मन्त्रीले अहिले यो सेक्टरलाई उँभो लाउने गरी बढ्नु भएको छैन, एकदम निष्कर्ष हो।
तपाईँको निष्कर्ष, तपाईँ ऊर्जा क्षेत्र बुझेको मान्छे।
उहाँले यसरी एउटा यति धेरै संस्थानहरू घाटामा गइराख्दा पनि प्राधिकरण मात्रै अहिले चाहिँ एउटा नाफामा छ।
हो,
बिजुली हामीले पाएका छौँ, तपाईँलाई थाहा छ होला 10-12 वर्ष अगाडिको कुन अवस्था थियो। अहिले हामी अलिकति व्यापार पनि गरेर नेट फाइदामा समेत आउन थालेका छौँ। यसरी एकजना मान्छेले लिडिङ रोल गरिराखेको बेलामा उसलाई यसरी हेरासमेन्ट गर्न जरुरी थिएन। मेरो निष्कर्ष यही हो,
भने सरकारले ठिक गरेको छैन।
एकदम गलत गरेको छ।
सहमामाज्यू, तपाईँको पार्टीको नेता ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, सुन्नुभयो नि त, एउटा व्यवसायी र एउटा विज्ञले यो खालको प्रतिक्रिया दिनुभयो। कुलमान घिसिङमाथि यति धेरै अरिङ्गाल तपाईँहरू किन बनेको?
होइन, अरिङ्गाल बन्ने भन्दाखेरि पनि योभन्दा अगाडिबाटै ठुलो राजनीतिक पार्टी र नेतृत्वहरू जसरी चाहिँ त्यो ढङ्गबाट प्रस्तुत भइरहेको छ, त्यो असहजता योभन्दा अघि पनि थियो र त्यसको निरन्तरता जस्तो देखिएको अहिलेको अवस्था पनि हो कि जस्तो खालको उहाँको अभिव्यक्तिले पनि बाहिर पनि त्यस्तो खालको देखिन्छ। म कतिपय कुराहरू कस्तो हुन्छ भने जस्तो म उहाँको कतिपय भाषा र शब्द चयनका प्रति मेरो विमति छ। किन भन्दाखेरि लोकतान्त्रिक गभर्मेन्टका प्रति र त्यो कार्यकारी निकायका प्रति यति ठुलो उहाँहरू जस्तो चाहिँ विज्ञहरूले भन्नु हुँदैन।
तर
किन भन्दाखेरि उहाँहरूको विचारहरूले मुलुकलाई समाजलाई गाइड पनि गर्छ। म त्यो भाषा र उहाँहरूको त्यो शब्दका प्रति मेरो असहमति छ। यद्यपि कतिपय कामहरू हामीले सिस्टमको कुरा गरेका छौँ, होइन? अख्तियार आफ्नो ठाउँमा छ, अदालत छ, यो संवैधानिक पाटोहरूबाट पनि एउटा चाहिँ निष्कर्ष, एउटा चाहिँ निदान खोज्नुपर्छ भन्ने पाटो चाहिँ हामीहरूले बिर्सनु हुँदैन। र अर्को सँगसँगै अब केही नै भएन भन्ने होइन, अब 98% भइसक्यो भनेर जो तपाईँहरूले भन्नुभयो र जुन दाबी चाहिँ गरेको भनेर तपाईँले चाहिँ ठोकै गरेर भन्नुभएको छ भनिसके पछाडि यदि यसो हो भने त्यस्तो खालको देखिने गरी बाहिर आएको छैन। आशा गरौँ त्यो 98% देखिन्छ होला।
मैले ऊर्जा मन्त्रीसँग कुरा गरिसकेँ, उहाँले 98% दाबी गरिसकेपछि मैले कुरा गरिसकेँ, उहाँको मुखबाट मैले सुनिसकेँ।
तर त्यही त मैले भने, अब तपाईँले नै भनिसके पछाडि होइन, ऊर्जा मन्त्रीले त्यो भनिसके पछाडि सरकारमा बसेको जिम्मेवार मन्त्रीले, सम्बन्धित विभागको जिम्मेवार मन्त्रीले त्यसो भनिसकेपछि केही न केही होला, त्यो देखिएला भोलि। अब विज्ञलाई पनि थाहा छैन, उहाँहरू जो चासो राखिराख्नु भएको छ भनेपछि त शङ्काको दायरा त त्यहाँबाट पनि सुरु हुन्छ। तर चाहिँ केही नै होला, उहाँहरूले पनि नबताएर भोलि सार्वजनिक गर्नुभयो होइन।
तर कार्य सम्पादनमा 8 जना मन्त्री पूर्ण रूपमा फेल भइसके, एक दर्जनभन्दा बढी मन्त्री आंशिक मात्रै पास भइसके।
त्यही
अब केपी ओलीको सरकार, केपी ओली चाहिँ सफल, मन्त्री असफल भन्ने हुन्छ?
त त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ नि अब भोलि उहाँहरूले त्यो कुराहरू सार्वजनिक गर्नुहोला।
अनि
तर पछिल्लोचोटि चाहिँ जुन खालको चाहिँ बङ्गलादेशसँग हाम्रो सम्बन्धहरू यो चाहिँ यो के अरे यो ऊर्जामा हाम्रो जसरी चाहिँ बढिराखेको छ, यसले पनि चाहिँ उत्साह चाहिँ हामीमा छ होइन, एउटा उत्साह छ। त्यसले गर्दाखेरि तेस्रो मुलुकसँगको हाम्रो सम्बन्धहरूको विस्तारका विषयमा थप आशाहरू, विश्वासहरू हाम्रो पलाएको पनि हो।
यति प्रश्न कुलमानलाई यति धेरै दपेट्न आवश्यक छ?
होइन, मैले अघि भने नि कुलमानजीलाई मात्रै होइन, कसैलाई पनि एउटा नियमभित्र र कुनैले पनि के भन्दाखेरि म जस्तो कुलमानजी पनि एउटा चाहिँ सरकारी कर्मचारीभित्र पर्नुहुन्छ, उहाँ पनि चाहिँ जनताले निर्वाचित गरेर पठाइदिएको जनप्रतिनिधि भएर त्यहाँ पुग्नु भएको त होइन, उहाँको पनि आफ्नो ठाउँमा छ होइन।
कर्मचारी हो, जनप्रतिनिधि होइन। हल्ला चाहिँ छ, हल्ला चाहिँ छ, 84मा पार्टी बनाउने हल्ला चाहिँ छ,
त्यो होइन, पार्टी बनाएर आउनुभयो भने त चुनाव लडिएला या चाहिँ उहाँको पार्टीमा हामी लडौँ या हाम्रो पार्टीमा उहाँलाई ल्याउला होइन, त्यो आफ्नो ठाउँमा छ।
प्रतिस्पर्धा गरिएला।
या कुनै नयाँ पार्टी आउला, प्रतिस्पर्धा गर्नुला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ उहाँले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ उहाँ पनि सरकारी कर्मचारी हुनुहुन्छ, सरकारी कर्मचारीका आफ्नो लिमिटेसन्सहरू होला होइन, गभर्मेन्टसँगको समन्वय होला, आफ्नो विभागीय संरचनाहरूसँगको बिचको सम्बन्धहरू होला, यो सबै सम्बन्धहरूसँग पनि कोअर्डिनेसन गरेर उहाँले जो राम्रो काम गरिराख्नु यत्रो वाहवाही पाइराख्नु भएको छ। यद्यपि सम्बन्धित धेरै राजनीतिक पार्टीका, सत्तामै रहेका राजनीतिक पार्टीका जिम्मेवार नेताहरूले उहाँहरूसँग त ठाडै हात लगाएर बहस गर्नुभएको छ नि। यद्यपि हामीले कहीँ न कहीँ उहाँलाई चाहिँ एउटा सफ्ट कर्नरबाट राम्रै गरी बाहिर चाहिँ सार्वजनिक हुनुभएको छ, राम्रै गर्नुभएको होला। त्यो राम्रो कुरालाई यदि गरिराख्नु भएको छ भने पनि आफूलाई चाहिँ निर्वाचित भएर आएको जस्तो गरेर, जनताको प्रतिनिधि जस्तो भएर होइन, जनता निर्वाचित भएर आएको जस्तो गरेर चाहिँ गर्नुहुन्न
मैले यति त भन्नुभएको छ, डेडिकेट र ट्रङ्क लाइनको पैसा उठाउनुपर्छ होइन।
होइन। त्यो विषयमा होइन भने यो विषयमा म फेरि कहीँ न कहीँ
तिनको नेपाली जनता अँध्यारोमा बस्दाखेरि हामीले उद्योगी व्यवसायलाई बत्ती दिएको पैसा दिनुपर्छ, त्यो त दिनुपर्छ नि।
होइन, यो होइन एकदम दिनुपर्छ, किन दिनु पर्दैन?
अनि हो सामान्य कुरा छ।
यो विषयमा हेर्नुहोस्, यो विषयमा जस्तो तपाईँको अन्ध्यारोबाट उज्यालोमा मुलुकले ल्याउनका निम्ति जुन समयले उहाँलाई चाहिँ नेतृत्वमा पुर्यायो त्यो समय पनि बलवान हो एक होइन।
अनि अनि हो
यद्यपि त्यसको पृष्ठभूमिमा स्वयं केपी ओली पिएमले होइन आफ्नो अभिव्यक्तिहरू दिनुभएको छ, त्योभन्दा अगाडि के भएको थियो, के गरियो भन्ने कुराहरू होइन। यद्यपि समयले उहाँलाई चाहिँ त्यो बेलामा चाहिँ नेतृत्वमा ल्यायो, त्यो प्राधिकरणको चाहिँ जीएममा उहाँलाई पुर्यायो र उहाँले चाहिँ त्यो काम गर्नुभयो, त्यसको लागि उहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
सरकार सत्ता पक्ष, कुलमान प्रतिपक्ष जस्तो देखिएको छ।
त्यो गलत कुरा थियो, त्यो नराम्रो कुरा हो, त्यो नराम्रो के।
ल हेर्नुहोस् त, आज मान्छे चकित भएका छन्, छक्क परेका छन् मान्छेहरू त।
त्यसैले भने नि मैले यहाँनिर कहीँ न कहीँ फेरि कहीँ न के भन्दाखेरि हामीले एउटा अवसर परे आफ्नो ताल पऱ्यो भने त्यसैलाई चाहिँ ठुलो बनाइदिने, या आफ्नो असहज पऱ्यो भने चाहिँ फेरि त्यसलाई गलत भनिदिने जुन खालको हाम्रो प्रवृत्तिहरू छ, त्यही प्रवृत्तिले चाहिँ यहाँ पनि कहीँ न कहीँ त्यो मानसिकताले चाहिँ यो खालको गेम प्लान गर्यो होला भन्ने पनि लाग्छ कहिलेकाहीँ। यद्यपि अहिले जुन खालको चाहिँ यो अवस्था छ, यो अवस्थामा चाहिँ एउटै कर्मचारीका प्रति राज्य नै खनिएको जस्तो राज्यलाई नै नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको अभिव्यक्तिहरू सार्वजनिक हुनु यो चाहिँ राम्रो कुरा होइन। त्यसको पनि आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्ने थलोहरू होला, च्यानलहरू होला, त्यो च्यानल मार्फत जानुपर्ने होला, या चाहिँ उसलाई पनि त्यो ठाउँसम्म ल्याइदिनुको लागि खेदेर भित्तैमा पुर्याउने भन्दाखेरि पनि
अब यति बेला भन्नुहोस् कि प्राधिकरणका प्रमुख कुलमान घिसिङले 34 उद्योगको खाता रोक्न राष्ट्र ब्याङ्कलाई सिफारिस गर्नुभएको छ, ठिक कि बेठिक?
होइन, उनीहरूले तिरेको छैन भनेर लाग्यो प्राधिकरणलाई भनेपछि र उहाँहरूले पनि केही देखेर त्यो गरिराख्नु भएको छ भनेपछि त्यसलाई चाहिँ खातालाई चाहिँ उसले दियोस् भनेर चाहिँ माग्ने कुरा एउटा हो विधिसम्मत, नआइसके पछाडि त्यसको उपाय खोज्ने कुरा राम्रो कुरा हो।
त्यो ठिक हो।
तर उपाय खोज्दाखेरि पनि आफ्नै एकाङ्की सोचबाट भन्दाखेरि पनि त्यसलाई पनि छलफल र बहसमा ल्याइकन
कतिवटा उपाय खोज्नु, लेखा समितिले उपाय खोजिदियो, अदालतले उपाय खोजिदियो, लाल आयोगले उपाय खोजिदियो, दुईवटा मन्त्री परिषदले उपाय खोजिदियो, कतिलाई उपाय खोजिदिने?
होइन।
र पनि त खोज्नु त पर्यो। हामीले उपाय नै भेटिएन भनेर हामीले चाहिँ हातखुट्टै छोडिदिने भनेपछि त हामी निरुद्देश्य हिँड्ने त
तपाईँ हामीलाई भएको भएदेखि हामीले नतिरेको भए राज्यले पाता कसरी लगाएर थुन्थ्यो होला, हतमा लडाउँथ्यो, अनि तिर्नै पर्छ नि।
होइन। राज्यलाई तिर्नुपर्ने त तिर्नै पर्छ, त्यसमा कुनै सम्झौतै छैन। जनतालाई अन्ध्यारोमा राखेर चाहिँ नि लोड सेडिङको बेलामा चाहिँ जनता अन्ध्यारोमा बसेको र उद्योग धन्दाहरूले चाहिँ चलाएको चाहिँ त्यो बिजुलीको उपयोगलाई हामीले चाहिँ नजरअन्दाज गर्ने कुरै होइन। र त्यसलाई चाहिँ
तपाईँलाई कुलमानको शैली अलिक त खराब, अलिक ठिक लागेको छैन, तर पैसा चाहिँ उठ्नुपर्छ भने तपाईँ पक्षमा।
होइन, एकदम एकदम पैसा उठ्नु पर्दछ, शैलीको कुरा पनि होइन। शैलीको कुरा भन्दाखेरि पनि कम्तीमा पनि कुलमानजी लगायतका चाहिँ कुलमानजी जो छ अहिले जसरी चाहिँ तपाईँहरूले यत्रो ठुलो चर्चामा र बहसमा तपाईँहरूले ल्याइराख्नुभयो उहाँलाई होइन, त्यही त आम जनताले जसरी ल्यायो भनेपछि उसँगको छलफल र बहसमा राज्यले पनि त्यही नियम अन्तर्गत बसेर होइन, यदि त्यस्तो खालको कुलमानजीले हट गरिराखेको छ भने त्यो हटको सीमाहरू किन के कुन कुन हो त्यो राखिकन कुरा गर्नु पर्यो।
आम मान्छेको चासो छ, प्रश्न गर्नै पर्छ, आम मान्छेको चासो छ। अनि
होइन भनेपछि त सही कुरालाई त सही पनि भन्नु पर्यो, होइन भनेपछि त राज्यले चाहिँ तपाईँको एउटा चाहिँ निर्णय उसले गर्यो होइन, अब चाहिँ हामीले राज्य हौँ यसकारण यो गर्छौँ भन्ने खालको मेरो गोरुको 12 टक्का भन्ने खालको सोच पनि गलत कुरा हो।
अस्ति भर्खर राज्यले नै दिएको 15 दिनको समय सीमा उहाँ चुप्लाएर बस्नुभयो। फेरि आयुले के भन्यो, घुमाउरो पाराले लाइन काट्ने भन्दा बाहेक अरू काम गर्नु पर्यो। कुलमानले अर्को उपाय निकाले, बरु खातै बन्द गरिदिने उपाय त आइरहेछ नि, पैसा त उठ्नु पर्यो नि।
त्यही त होइन। अब यो उपायले काहीँ न काहीँ निष्कर्ष दिएला नि, आशा गरौँ।
हेरौँ, आशा गरौँ। हितबहादुर तामाङज्यू, तपाईँ के भन्नुहुन्छ? कुलमान घिसिङ र सरकार सत्तापक्ष र प्रतिपक्ष देखिएको छ।
अब यस्तो यो कुलमान घिसिङ र सत्तापक्ष भन्दा पनि अब यो सत्तापक्ष भनेर म समग्र म कुलमान घिसिङप्रतिको व्यवहारलाई हेर्दाखेरि समग्र सत्तापक्ष भन्दा पनि म के देख्छु भने यो केपी ओली शर्मा जो अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ,
धेरै गिजोले यो विषय, मान्छे पनि इरिटेसन भइसके। खड्ग प्रसाद शर्मा ओली,
अब उहाँको चाहिँ पूर्वाग्रह जस्तो लाग्छ मलाई है।
ए कुलमान माथि केपीको प्रतिशोध
किनभने कुलमान जति बेला चिलिमे जलविद्युत परियोजना आयोजनाको चाहिँ उहाँ चाहिँ अब प्रमुख हुनुहुन्थ्यो, त्यो चिलिमे जलविद्युत चाहिँ नेपालको सफल एउटा मोडेल हो है, जहाँका जनताले नेपालमा पहिलो पटक रसुवा जस्तो विकट हिमाली जिल्लाको जनताले पहिलो पटक विद्युतमा चाहिँ अब सेयर लगानी गर्न पाउने चाहिँ व्यवस्था उनकै पालामा भएको थियो।
प्रमुख हुनुहुन्थ्यो, तर थन्काइएको थियो।
उनकै चाहिँ अब एउटा चाहिँ सृजनात्मकताको कारणले सम्भव भएको थियो है। र त्यो फेरि यति धेरै चाहिँ अब अहिले भन्ने हो भने त्यसले यति धेरै चाहिँ आयोजनाहरू चाहिँ कार्यान्वयन गर्न गइरहेको थियो। त्यो एउटा चाहिँ चिलिमे भनेको चाहिँ एउटा छाता, एउटा चाहिँ संस्थाको रूपमा है, त्यसको अन्तर्गत चाहिँ थुप्रै चाहिँ आयोजनाहरू लाइनमा थिए, कार्यान्वयनको प्रक्रियामा गइरहेका थिए है, र एउटा स्मुथली चाहिँ अगाडि बढिरहेको स्थिति थियो।
हो,
अब त्यतिखेर चाहिँ अब ऊर्जा मन्त्री राधा गेवालीजी आउनुभयो।
हो।
राधा गेवालीजी आउनु भइसकेपछि अब उहाँलाई के लाग्यो, आफ्नो मान्छे राख्नुपर्ने थियो कि या चाहिँ अब त्यहाँबाट चाहिँ उहाँलाई कमिसन प्राप्त हुनुपर्ने ठाउँमा कमिसन प्राप्त भएन कि के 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 भयो के भयो हेर्नु, उहाँलाई चाहिँ पुरस्कृत गर्नुपर्ने ठाउँमा कुलमान घिसिङलाई सिधै चाहिँ अब मन्त्रालयमा
चर्चामा यतिसम्म आएको थियो, छोरीको बिहामा कमिसन भनेर समाचारै आयो। अनि छोरी भन्दा छोरी या छोराको बिहामा कमिसन भनेर समाचारै आयो।
त्यही त सिधै चाहिँ मन्त्रालयमा झिकाएर बिना कुर्सी है उहाँलाई चाहिँ बस्न चाहिँ बाध्य तुल्याइएको थियो।
थन्काइयो।
र त्यो बेलादेखि नै नेकपा एमाले र कुलमानजीको बिचको चाहिँ अन्तर्विरोध त्यसरी देखा परेको थियो, प्रस्फुटन भएको थियो। र
राधा गेवालीको कारणले गर्दाखेरि ऊर्जा मन्त्री।
अहिले आइसकेपछि पनि केपी ओली शर्माको नेतृत्वमा सरकार बनिसकेपछि है उहाँले सबैभन्दा पहिला नै चाहिँ निर्णय के गर्नुभयो भन्दाखेरि यो चाहिँ डेडिकेटेड र यो डेडिकेटेड फिडर लाइन र ट्रङ्क लाइनको चाहिँ अब समस्यालाई चाहिँ अब बाहिर ल्याएर है अब यो तुरुन्तै यो विद्युत लाइन चाहिँ जडान गरिदिने, काटेकोहरूको पनि जडान गरिदिने, काट्न पाउँदै नपाउने भन्ने हिसाबले फोकस गरेर चाहिँ उहाँले निर्णय चाहिँ गर्नुभयो।
हो।
उहाँको नेतृत्वको चाहिँ सरकारले निर्णय गर्यो। त्यसले गर्दाखेरि पनि यो देश कसरी बनाउने, देशमा चाहिँ अब काम गर्नेहरूलाई कसरी सम्मान गर्ने, कसरी चाहिँ प्रोत्साहित गर्ने, उहाँहरूको चाहिँ अब यो क्रिएटिभिटीलाई चाहिँ अब कसरी चाहिँ अब संरक्षण गर्ने, प्रोत्साहित गर्ने भन्नेतिर भन्दा पनि सिधै चाहिँ व्यक्ति हेरेर है, व्यक्ति हेरेर व्यक्ति उप चाहिँ टार्गेट गरेर निर्णय प्रक्रिया चाहिँ जसरी अगाडि बढाउनु भयो नि, त्यसबाट मैले अघि भने जस्तै उहाँको चाहिँ त्यो पूर्वाग्रह हो जस्तो मलाई लाग्छ।
कुलमान घिसिङलाई कसरी ठिक पार्ने?
किनभने कुलमान चाहिँ अब तपाईँलाई थाहा छ, कुलमान कतिखेर आउनु भएको थियो भन्दा जतिखेर कुलमान चाहिँ अब यो प्रबन्ध निर्देशक चाहिँ बन्नुभन्दा पहिला अथवा नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ यो उज्यालो नेपालको चाहिँ अभियान चाहिँ घोषणा गर्नुभन्दा पहिला नेपालमा जम्मा 850देखि 900को हाराहारीमा मात्र विद्युत उत्पादन हुन्थ्यो है। जबकि अहिले यतिखेर चाहिँ अब 3500 मेगावाट चाहिँ विद्युत उत्पादन भइरहेको छ भन्ने छ। त्यतिखेर 26%, लगभग 26% चाहिँ विद्युत चुहावट हुने गरेको रहेछ है। त्यो चुहावट पनि चाहिँ अब अरू कुनै तरिकाले होइन, त्यही चाहिँ अब दलालहरूको चाहिँ अब सहयोगमा उनीहरूकै चाहिँ अब संलग्नतामा मिलोमतोमा त्यो चाहिँ अब उद्योगपतिहरूसँग चाहिँ कमिसन खाएर त्यो चाहिँ चुहावट हुने गरेको रहेछ, जसको परिणामस्वरूप चाहिँ त्यतिखेर अब 35 अरब चाहिँ अब त्यतिखेर चाहिँ सञ्चित चाहिँ घाटा थियो। विद्युत प्राधिकरण चाहिँ
खैर म अन्तिममा छु भनेपछि
सञ्चित घाटामा थियो भन्ने छ। अहिले त्यो चाहिँ त्यो घाटा तिरेर अहिले चाहिँ 47 अरब रुपियाँ चाहिँ अब अहिले नाफामा चाहिँ त्यसलाई ल्याएको छ, त्यो चाहिँ अब नेपाल विद्युत प्राधिकरणलाई। त्यतिखेर चाहिँ 50% उपभोक्ताहरू थिए, अहिले चाहिँ 99% पुगेको छ। त्यतिखेर चाहिँ अब भनौँ न प्रचण्ड नेतृत्वको सरकार र अनि यो
भनेपछि प्रचण्ड नेतृत्वको सरकार कुलमानको प्रमुख कारणले गर्दाखेरि मुलुकमा
कुलमान घिसिङको नेतृत्वमा नेपाल विद्युत प्राधिकरण आइसकेपछि त्यति धेरै सुन्नुहोस् है त, त्यति धेरै चाहिँ अब उपलब्धि।
ऊर्जामा काया पलट भयो। तर शङ्कर पोखरेल के भन्छ, शङ्कर पोखरेलले अस्ति के भने सभामा भनेदेखि यो त एमाले गरेको, माओवादीले भ्रम सिर्जना गरेको, यो विद्युतको आमूल परिवर्तन केपी शर्मा ओलीले गरेको, माओवादीको भ्रममा नपत्याउनु भनेर अस्ति दरबार मार्गबाट उद्घोष गरे शङ्कर पोखरेलले।
त्यो त सबैलाई त्यो त भन्न ठिक छ। उहाँले कुन हिसाबले भन्नुभयो, के देखेर भन्नुभयो, उहाँको आफ्नो कुरा भयो। यो त चाहिँ सार्वजनिक रूपमा चाहिँ सबैले देखाएको कुरा गरे हो नि मैले त है, सबैले देखाएको कुरा गर्नु।
अनि
त्यस कारणले यो के कुलमान घिसिङप्रतिको यो खालको व्यवहार चाहिँ यो पटक्कै ठिक छैन।
यो ठिक छ कि छैन?
यो पछि पनि हेर्नुहोस् है त, पछि पनि हेर्नुहोस् है त, पछि पनि के गर्यो त भन्दाखेरि अब यो जब चाहिँ यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर चाहिँ फिडर लाइनको चाहिँ यो पैसा उठाउने कुरामा पनि यत्रो धेरै गल्फती भनौँ न।
र कुलमानको यो पछिल्लो डेडिकेटेड लाइनको पैसा उठाउने विषयमा
अहिले चाहिँ अब मान्छेले सामान्य हिसाबले देख्दाखेरि केपी ओली शर्माको नेतृत्व सरकार चाहिँ पैसा उठाउन हुँदैन, उद्योगपतिहरूलाई चाहिँ अब पैसा उठाउन हुँदैन, लाइन काट्न हुँदैन भन्ने रहेछ।
उद्योगपति पक्षमा छन्।
सर्वसाधारण जनता है, सर्वसाधारण जनताले के गर्दो रहेछन् त अहिले भन्दाखेरि, अथवा हामीले के गरिराखेका छौँ त भन्दाखेरि बिल काटिसकेपछि 7 दिनभित्र बिल भुक्तानी गर्यो भने 2% छुट दिने है। अनि 14 दिनभित्र अथवा 2 हप्ताभित्रमा चाहिँ अब भुक्तानी दियो भने बिल दिनु के अरे चाहिँ त्यो के अरे त्यो चाहिँ बिलमा उल्लेख गरे अनुसारको चाहिँ पैसा दिनुपर्ने, त्यो पैसा दिनुपर्ने।
भनेपछि हिक्मत तामाङज्यू यति भनिदिनुहोस् कि 34वटा उद्योगको खाता रोका गर्ने कुलमानको निर्णयको तपाईँ पक्ष कि विपक्षमा?
अनि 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 सुन्नुहोस्, त्यही त
ठिक कि ठिक?
अब सुन्नु, मैले एउटा कुरो भन्दै थिएँ।
ल भन् त,
अब 3 महिना कट्यो भने सर्वसाधारणको लाइन काटिदिने।
काटिन्छ, त्यो त प्रश्नै छैन।
तर अब यो अहिले चाहिँ यो उद्योगपतिहरूको चाहिँ पैसा नतिरेको कति भयो? 9 वर्षदेखि, कतिपयले 9 वर्षदेखि तिरेका छैनन्, कतिपयले चाहिँ अब 5-7 वर्षमा तिरे होलान्, कतिपयले 8 वर्षमा तिरे होलान्, होइन भने अधिकांशले तिरेका छैन। अब यो पछिल्लो सुन्नुहोस् न, यो चाहिँ यो उसमा चाहिँ अब उहाँ तपाईँले पछि मलाई गर्नुभएको प्रश्नको चाहिँ जवाब के हो भने उहाँले अघि नै पनि भन्नुभयो, उहाँले भन्नुभएको जस्तो लाग्थ्यो।
अन्तिममा छु म, अन्तिममा।
अब यो पटक पटकको चाहिँ अब यो उद्योगपतिहरूले कुलमानको विरुद्धमा, नेपाल विद्युत प्राधिकरणको विरुद्धमा जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतसम्म गरेर चाहिँ झन्डै 90वटा जति चाहिँ अब मुद्दा हाले। सबै मुद्दामा चाहिँ अब विद्युत प्राधिकरणको पक्षमा चाहिँ फैसला दियो। र त्यसो हुँदाखेरि जब पछि चाहिँ यो लाइन काट्ने र नकाट्नेको बिचमा चाहिँ द्वन्द्व अलिकति बढी चाहिँ अब उछालियो, त्यो भइसकेपछि सर्वोच्च अदालतले नै लाइन चाहिँ नकाट्नु, त्यसको चाहिँ विकल्प अर्को वैकल्पिक उपायहरू सोच्नु भनेर भनेपछि त्यो वैकल्पिक उपाय चाहिँ के त भन्दाखेरि लाइन नकाट्ने, अब खाता रोका गरिदिने है भनेर चाहिँ अब त्यो सर्वोच्चले दिएको फैसलामै टेकेर, सर्वोच्चले दिएको अदालतको फैसलामै टेकेर त्यो भने हुनाले त्यो म चाहिँ यसको पक्षमा छु।
अब त्यहाँ कारखानामा उभ्याउन सकिन्छ। पक्षमा ठिक छ, यसरी चाहिँ पैसा उठ्छ भन्ने तपाईँको विचार छ। म ठ्याक्कै अन्तिममा छु।
यो भएपछि प्रेसर बढ्छ नि त।
सहमहामन्त्रीज्यू, केपी ओलीले एकैचोटि 3-4वटा फायर खोलेका छन्, बालेन शाहमाथि, कुलमान घिसिङमाथि, दुर्गा प्रसाईमाथि, रवि लामिछानेमाथि। थेग्न सक्छन्?
होइन, अब होइन, उहाँहरूले अब मलाई त बडो कस्तो हुन्छ कहिलेकाहीँ भनेपछि अब कहिलेकाहीँ अब यो सबै जति पनि हुनुहुन्छ उहाँ, अब उहाँले फायर खोलेको, फायर
एकैचोटि फायर खोलेका छन्। फायर होइन, फायर खोलिरहेछन्, फायर ओली कहाँ पुग्दैछन्?
खोल्यो भने मलाई ठ्याक्कै त्यसरी नै भन्न मलाई रुचि नलागेकोले, तर यी सबै कहीँ न कहीँ उहाँसँगै चाहिँ इतिहासमा कहिलेकाहीँ सामिप्यता ग्रहण गरेका पनि हुनुहुन्छ सारै नजिकबाट होइन पात्रहरू।
ओ पात्रहरू।
अब उही परिस्थिति फरक भएको जस्तो देखिएको हो, कहिले कुन बेला के हुन्छ मलाई थाहा छैन। त्यसले गर्दाखेरि फायर भन्दाखेरि पनि अहिलेको अवस्थामा यस्तो कुराहरूमा एउटा पार्टीको अध्यक्षको हैसियतले उहाँले फायर खोल्ने भिड्ने एउटा कुरा होला होइन, त्यो उहाँहरूको आफ्नो कुरा होला। तर एज ए प्राइम मिनिस्टर त्यो पनि सार्वभौम सम्पन्न मुलुकको उहाँहरूले चाहिँ नि उहाँले चाहिँ यी सबैसँग त्यो ढङ्ग अब तपाईँहरूले त्यस्तो देख्नुभएको जस्तो लागेर मैले भन्नु खोजे मात्रै हो। यद्यपि फायर खोलेको जस्तो मैले देखेँ, मैले त महसुस गरिरहेको छैन।
यत्रो टसल परिरहेछ सामाजिक सञ्जाल हेर्नुहोस् त।
त्यही त भने त्यसले गर्दाखेरि अब उहाँले त्यो ढङ्गबाट आफूलाई प्रस्तुत गराउनु भन्दाखेरि पनि एउटा चाहिँ नि सम्बन्धित नियमन निकायहरू हुन सक्दछ, अरू कुनै चाहिँ नि त्यस्तो निकायहरू मार्फत उहाँहरूसँग चाहिँ राज्यमै होइन, राज्य त अभिभावक पनि हो, एउटा अभिभावकत्वको रूपमा चाहिँ कतिपय कुराहरू सहेर एउटा चाहिँ गर्नु हुँदैन त्यो त एकदम, किनभने धेरै छोड्नु भएको छ पहिलाको जस्तो हो भन्दा त पहिला चाहिँ अब भाषण गर्ने, धेरै ठट्टा गर्ने, रमाइलो गर्ने, उद्घाटन गर्ने र घोचपेच गर्ने कुरा धेरै छोडिसक्नु भएको छ।
अनि सिधै प्रधानमन्त्रीले टसल मसल गर्नु भएन, प्रक्रियाहरू पनि हुन सक्छन्। तपाईँ यसपटकको प्रधानमन्त्रीत्वमा चाहिँ उहाँको अलिकति शिथिलता देखाएको छ, त्यसमा चाहिँ सिरियस कि शिथिलता, शिथिलता देखिएको छ।
अलिकति सिरियस देख्नु भएको छ, अझै सिरियस हुनुहुन्छ भन्ने होइन होइन यो विषयमा धेरै नबोल्ने कुरामा चाहिँ अलिक सिरियस हुनुहुन्छ होइन, धेरै नबोल्नुहोस् भन्ने
मान्छे भन्न थाले बोलेर नहुने भएपछि केपी ओली बोल्न छोडे भन्छन् मान्छे त।
होइन, त्यो त बाहिर के हुन्छ, तर हामीले बाहिर देख्दाखेरि अब धेरै त्यसरी बोल्नुहुन्न भन्ने परेको छ।
अन्तिममा छु हितबहादुर तामाङज्यू, केपी ओलीले चारजना मान्छेसँग एकैचोटि टसल गर्दैछन्, कहाँ पुग्न खोज्दैछन्, तपाईँ के देख्नुहुन्छ?
त्यही त यो नमिलेको कुरा यही त हो। उहाँले चाहिँ के विषय कहाँ जो त्यो जहाँ सफलता छ, जहाँ चाहिँ जनताको समर्थन छ, जनताको चाहिँ सहानुभूति छ, अब ती चाहिँ अब हान्ने भनिसकेपछि त अब उहाँले के बुझ्नु भयो होला, उहाँले के गर्न खोज्नु भयो होला भन्ने कुरो स्वतः बुझ्ने कुरा छ नि त, के अरे हामीले पनि त बुझ्ने कुरा छ नि त।
हो त्यो जनताले बुझ्छ, जनताले बुझ्छ त्यो चाहिँ।
उहाँले गर्नु खोज्नु भएको छैन, उहाँले भत्काउन खोजिराख्नु भएको छ।
ए गर्न खोज्नु भएको छैन।
अर्को होइन, एउटा यस्तो पनि हुनसक्छ उहाँलाई के भन्दाखेरि जस्तो चाहिँ तपाईँको दुईवटा ठुला राजनीतिक पार्टीहरू एक ठाउँमा उभिसके पछाडि अलिकति भन्ने पनि पर्न सक्छ होइन। तर यसमा क्लियर के हुनु पर्यो भन्दाखेरि कङ्ग्रेस चाहिँ यो धन्दामा छैन भन्ने चाहिँ बुझ्नु छैन सर।
भनेपछि कङ्ग्रेसको साथमा केपी ओलीको बल बढाएको छ, कङ्ग्रेस यो धन्दामा छैन, केपी ओलीको यो धन्दामा काङ्ग्रेस छैन।
किन भन्दा कङ्ग्रेसले होइन धन्दा पनि नभनौँ, यो भाषा यसलाई म फिर्ता लिन चाहन्छु।
भनेपछि यो प्रक्रियामा सहभागी छैन।
यो खालको प्रक्रियामा यो खालको ढङ्गबाट सबैलाई फायर खोल्ने, हायर गर्ने, हायर एन्ड फायरको भन्दाखेरि पनि छलफल गर्ने, बहस गर्ने, एउटा छलफल र बहसको चाहिँ जगमा एउटा निष्कर्ष निकाल्नुपर्छ भन्ने छ।
थुन्ने थुनाउने, पूर्जी जारी गर्ने, लीला बल्लभ अधिकारीलाई छोड्ने यस्तामा सामेल छैन।
छैन छैन।
मान्छे चकित भएको छन्। लीला बल्लभ अधिकारीलाई छोडेको विषयमा चाहिँ मान्छे छक्कै परेका छन्।
अच्छा,
तपाईँको प्रदेशको मन्त्री हुनुहुन्थ्यो कुनै समय, छक्कै।
ऋषिकुमार के अरे ऋषिकेश पोखरेललाई छोड्ने होइन, धनराज गुरुङलाई समाउने, अनि धनराज गुरुङलाई समाउनुभन्दा पहिला अरू अरूलाई चाहिँ हान्ने,
ऋषिकेश पोखरेल, धनराज गुरुङको देखावटीको अनुसन्धान गर्ने,
यस्तो गरौँ न, विषय प्रसङ्गमै बस्न
अनि अनि अनि
हो
राम्रो हुन्छ, त्यो विषयमा छलफल गर्नु पऱ्यो, फेरि छुट्टै एउटा छलफल गरौँला त्यो विषयमा।
फेरि छलफल गरौँला पक्कै नै प्रसङ्ग उठ्यो यो ओली सरकारका। र अन्तिममा डाक्टर साहब के भन्नुहुन्छ, यो समग्र ऊर्जाको क्षेत्र सरकार केपी सरकार केपी शर्मा ओलीको दायित्व?
सरकारले यो हिसाबले तल्लो निकायका सरकारहरूप्रति यस्तो पूर्वाग्रही हुन जरुरी देख्दै नहुनुपर्ने, जस्तो बालेन शाहप्रति चाहिँ बढी म भन्छु। अब उहाँले आफ्नो हिसाबले काम गर्न खोज्नु भएको छ, त्यसलाई किन चासो लिने हो त देशको प्रधानमन्त्रीले? अब कहिलेकाहीँ इन्टरभ्यूमा यो बालेनलाई सोध्नु भनेर उहाँ आफै बोलेको पनि सुनियो होइन। अब यस्तो खालको जरुरी थिएन जस्तो लाग्छ। अब उहाँले पनि आफ्नो गाइडलाइन अनुसार, आफ्नो नियम अनुसार गर्नुभयो होला, नगरपालिकाको क्षेत्र अनुसार होइन। अब उहाँलाई पनि छ नि त केही आइडिया।
तिन तहको सरकारको समझदारीमा मुलुक बनाउनु पर्यो। तपाईँ तिनैजनालाई आभार व्यक्त गर्छु यो समय र संवादको लागि।
बस बस बस, हस्।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले प्रधानमन्त्रीको चीन भ्रमण र त्यस उप उठेका विषय र अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बे, त्यसै गरी पूर्व मन्त्री नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ र त्यसै गरी ऊर्जाविद डाक्टर कृष्ण दुलाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।